प्रकारका विद्यालयहरूले भरेको तथ्याङ्कका आधारमा हामीले प्रत्येक वर्ष फ्ल्यास 1, फ्ल्यास 2 र कन्सोलिडेटेड भनेर तीनवटा आएको बेहोरा पनि यहाँहरूलाई अवगत नै छ।
यो होइन
त्यस पछाडि 2061 सालदेखि यसलाई सबैको लागि शिक्षा कार्यक्रम हामीले कार्यान्वयन गऱ्यौँ। जब अन्तर्राष्ट्रिय स्तरमा हामीले सबैको लागि शिक्षा कार्यक्रमको प्रतिबद्धता जनाइसकेपछि त्यसको मापनका लागि केही सूचकहरू तय भए। यहाँलाई थाहा छ 18वटा इन्डिकेटरहरू तय भएका थिए। ती इन्डिकेटरहरूमा लाई रिपोर्टिङ गर्ने, मोनिटरिङ गर्नका लागि हामीले व्यवस्थित सिस्टमको आवश्यकता महसुस गरेर हामीले जुन विद्यालय स्तरीय शैक्षिक तथ्याङ्कलाई जुन हिसाबले गरिरहेका थियौँ त्यसमा थोरै परिवर्तन गरेर यो सिस्टमलाई अगाडि ल्याएका थियौँ र 2075 सालदेखि यो अनलाइन सिस्टममा गइसके।
मात्रै हाल्दा भइहाल्यो, पुरै हाल्नु पर्दैन।
पुरै हाल्नुहोस् होइन, पुरै हाल्नु परेन, त्यो युजर नेम मात्रै हाल्ने हो।
अब यो वर्ष चाहिँ के कुराहरू छन् त भन्ने कुराहरू चाहिँ मैले थोरै यहाँहरूसँग निवेदन गर्न चाहन्छु। विद्यालयले अनिवार्य रूपमा भर्नुपर्ने विवरण यकिन गरेको छ, जस्तै प्रहरको नाम, मोबाइल नम्बर, अनुमति प्राप्त मिति, बाल विकास केन्द्रको सङ्ख्या, त्यस्तै गरी एनएबी र के अरे एनएबीको कोड, पहिला एचएसएबी हुने बेलाको कोड लगायतका विषयवस्तुहरू यसमा अनिवार्य रूपमा भर्नुपर्ने र विशेष गरी अनुमति प्राप्त मितिलाई हामीले एकदमै फोकस गरेका छौँ, किनभने कतिपय विद्यालयहरू अनुमतिको मितिको कारणले पनि पाउने सेवा सुविधाबाट वञ्चित रहेको अवस्था देखेको हुनाले त्यसलाई व्यवस्थित गर्ने प्रयास गरिएको छ।
त्यहाँ त्यो तल्लो नि त्यहाँ तल्लो नलेखा है, डन्डी लेखा तल्लो
यसपटक विद्यालयको ड्यासबोर्डमा पनि विद्यालयले भरेको विवरणहरू अद्यावधिक हुने गरी डिस्प्ले हुने प्रबन्ध गरिएको छ। त्यो विद्यालयको ड्यासबोर्डमा चाहिँ विद्यालयको शिक्षक सङ्ख्या कति छ, विद्यार्थी कति छ, विगत 3 वर्षदेखिको शौचालयको अवस्था के छ, भवनको अवस्था के छ, पुस्तकालयदेखि लिएर तपाईँको चाहिँ आइसिटी ल्याबहरू छ कि छैन भन्ने कुराहरू नै यो देखिने व्यवस्था भएकाले विद्यालयले फारम भरिसकेपछि मेरो विवरणहरू प्राप्त भयो कि भएन, के भयो होला भन्ने कुरा चाहिँ उसले आफैले तत्काल थाहा पाउने भएको हुनाले यदि डिस्प्ले हुँदा गलत विवरण देखिएको छ भने त्यसका लागि चाहिँ उहाँहरूले तत्काल सच्याउन सक्ने प्रबन्ध पनि छ।
भन्नको लागि हो।
विवरणलाई प्रहरले रुजु गरी ठिक छ भन्ने पछि मात्र विवरण सबमिट हुने प्रबन्ध गरिएको छ। यो पहिला पनि हामीले हार्ड कपी गर्ने बेलामा प्रहर व्यवस्थापन समितिको अध्यक्षसम्मलाई हामीले सही गराउँथ्यौँ अनि स्रोत व्यक्ति विद्यालय निरीक्षकले सही गरिसकेपछि अनि त्यसलाई बल्ल हामीले सिस्टममा इन्ट्री गर्ने प्रबन्ध गरेका थियौँ भने पछिल्लो समयमा जब अनलाइन सिस्टम गइसकेपछि यसलाई हेड टिचरले यसलाई विशेष चाहिँ ध्यान दिएर भर्नुहुनेछ र उहाँहरूले भरिएका विवरण ठिक छन् भन्ने कुरा एप्रुभ गरेपछि मात्रै सिस्टममा जाने गरी यसलाई प्रबन्ध मिलाइएको छ। विद्यालयले अपलोड गरेको विवरण स्थानीय तहको युजरमा पेन्डिङमा रहने प्रबन्ध गरिएको छ, तर यसलाई चाहिँ अब यस वर्षैदेखि हामीले कार्यान्वयनमा लान सकिन्छ कि सकिन्न भन्ने यहाँहरूकै सल्लाह सुझावबाट अगाडि बढाउँला। विद्यालयले विवरण भरिसकेपछि सिस्टममा नआउँदै स्थानीय तहको युजरमा देखिने र यो स्थानीय तहले त्यसलाई हेरिसके पछाडि त्यो ठिक छ भन्ने लाग्यो भने त्यस पछाडि चाहिँ सिस्टममा अपलोड गरिदिने, सबमिट गरिदिने सक्ने गरी त्यो प्रबन्ध गरिएको छ। यसपटकलाई हामीले यो प्रारम्भ भएको हुनाले त्यसलाई अनिवार्य गरेका छैनौँ र केही विद्यालयहरूले सिधै अपलोड गरेर हाम्रो सिस्टममा इन्फर्मेसन आउन सुरु गरेको छ। अब यसलाई कसरी अगाडि बढ्ने भन्ने बारेमा यहाँहरूको सल्लाह सुझावबाटै हामी अगाडि बढाउँला। त्यस्तै गरी विद्यालयले ठुलो ठुलो धेरै विद्यार्थी सङ्ख्या हुने विद्यालयहरूको विद्यार्थीको परिचय पत्र बनाउने कुरामा पनि, शिक्षकहरूको परिचय पत्र बनाउने कुरामा पनि समस्या भयो। त्यस कारणले यही सिस्टमले यो आइडेन्टिटी कार्ड चाहिँ गर्ने व्यवस्था भयो भने सजिलो हुन्थ्यो भन्ने यहाँहरूकै सुझाव अनुसार त्यो प्रबन्ध पनि यसबाट गरिएको छ। विद्यालयले पासपोर्ट बिग्रियो भने विद्यालयकै इमेल एड्रेसमा नै पासपोर्ट जेनेरेट हुने, त्यहाँ पठाउने प्रबन्ध गर्ने हिसाबले व्यवस्था मिलाइएको छ। र यस वर्षदेखि स्कुल एकाउन्टिङ सफ्टवेयर सिस्टम भनेर विद्यालयको लेखा पोइन्टलाई व्यवस्थित गर्नका लागि एउटा सिस्टम विकास भएको छ र त्यो इमिस मार्फतै अगाडि बढाउन सकिने गरी यो सिस्टमलाई पनि यहाँ इनबिल्ड गरिएको छ। त्यस्तै गरी विद्यालय अघि नै मैले भने विद्यालय भरेको विवरण ठिक छ कि छैन भनेर स्थानीय तहले अपलोड चाहिँ मूल सिस्टममा राख्न पाउने प्रबन्ध छ। त्यस्तै गरी स्थानीय विद्यालयको जस्तै स्थानीय तहको पनि ड्यासबोर्ड देखिन्छ र स्थानीय तहभरि कति विद्यार्थी, कति विद्यालय, त्यसपछि कतिहरूको अपडेट भयो भन्ने लगायतको विवरणहरू त्यहाँ देखिन्छ र त्यो स्थानीय तहले यदि आफ्नो हुनुपर्ने सङ्ख्यामा यदि भएन भने त्यसलाई थप व्यवस्थित गर्नका लागि कुन विद्यालयसँग थप सम्पर्क परामर्श गर्नुपर्ने हो त्यो कुरा पनि गर्न सकिने प्रबन्ध छ। विद्यालय शिक्षक तलब उपप्रणालीलाई आबद्ध गरिएको छ। यो टिचर स्यालेरी सिस्टमलाई पनि यो यसमा आबद्ध गरिएको छ। त्यसै गरी कोभिड-19 र यस्तै महामारीको अवस्थामा विद्यार्थीको सिकाइ सहजीकरणको अवस्था र विपदबाट भएको क्षति सम्बन्धी विवरण सङ्कलनका उपप्रणालीहरू आबद्ध गरिएको छ। यहाँहरूले अहिले हाम्रो इमिसमा हेर्नुभयो भने पहिला 8वटा बटन भएको देख्नुहुन्थ्यो भने 9वटा बटन सहितको एक्सेल फाइल देख्नुहुन्छ।
त्यसमा चाहिँ EIE भन्ने चाहिँ एउटा बटन छ, त्यो चाहिँ इमर्जेन्सी एजुकेसन इन इमर्जेन्सी भन्ने चाहिँ बटन हो र त्यसमा चाहिँ तपाईँहरूले यो कोभिड-19 का कारण भएको अवस्था, शिक्षकको खोपको अवस्था, शिक्षकको यो पाठ प्रभावित, शिक्षक र विद्यार्थीको प्रभावित अवस्थादेखि लिएर हाम्रा बालबालिकाहरू अहिले यो सञ्चालन नभएको अवस्थामा कुन मोडालिटीमा हाम्रो सिकाइ प्रक्रियामा आबद्ध भएका छन् भन्ने कुराहरूको विवरण भर्ने चाहिँ त्यहाँ सिस्टम इनबिल्ड गरिएको छ भने अर्को जुन विपदबाट हुने क्षतिहरू, बाढी, पहिरो, आगलागी, हावाहुरीबाट हुने भएको क्षतिलाई पनि क्षति हुने बित्तिकै त्यसको विवरण चाहिँ अपडेट गरेर यो सिस्टममा अपलोड गर्न सक्ने गरी प्रबन्ध मिलाइएको छ। यसका यो नयाँ सिस्टम भएको हुनाले हाम्रो स्थानीय तह र सम्बन्धित विकास शिक्षा विकास इकाइबाट यस कार्यक्रममा सहभागी हुनुभएको सरहरूले हाम्रो विद्यालयको सरहरूलाई अलिक बढी कुराहरू गरिदिनुपर्छ होला यसमा। यस शैक्षिक सत्रको प्रारम्भमा विवरण अद्यावधिक गर्नका लागि भाद्र 15 गतेसम्मका लागि समय निर्धारण गरिएको छ। यो यहाँहरूले प्राप्त गरिसक्नु भएको छ। यो सूचना शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा छ। यो 15 गते, आगामी 15 गतेभित्र, भदौ 15 गतेभित्र यो सबै विद्यालयहरूले यो भर्ने अद्यावधिक गर्ने प्रबन्धका लागि यहाँहरूबाट सहयोग सहजीकरण हुनेछ भन्ने अपेक्षा हामी सबैको छ। त्यस्तै गरी यो अब यति कुराहरू अहिले भएका विषयहरू छन् भने यति हामीले गर्दा गर्दै पनि केही इस्युहरू चाहिँ अझै हाम्रो यो सिस्टममा देखिएका छन्। तीहरूको कुराहरू पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। सबै विद्यालयहरूले विवरण नगरेको अवस्था छ। हामीले जस्तै 2077-76 सालमा यति विद्यार्थी भए, यति विद्यालय भए भनिसकेपछि अनि 2077 सालमा त्यति विद्यालय प्लस नयाँ अनुमति पाएको विद्यालयहरू जोड्दा ठ्याक्क हुनुपर्नेमा त्यति सङ्ख्या पनि नपुग्ने अथवा अलि अस्वाभाविक हिसाबले वृद्धि खालको सङ्ख्याहरू देखिएको छ। त्यस कारणले सबै विद्यालयहरूको विवरण अपडेट नहुने हाम्रो लागि एउटा इस्यु छ। त्यस्तै गरी सबै विवरणहरू अद्यावधिक नहुनु, जस्तै विद्यार्थीसँग सम्बन्धित विषयमा केन्द्रित भएको देखिनु, शिक्षकको भौतिक पक्षको व्यवस्थापकीय पक्षसँग सम्बन्धित विवरणहरू पूर्ण रूपमा भरिएको देखिँदैन। यसपटक चाहिँ यो दिवा खाजाकोमा पनि थोरै केही क्वेसनरहरू थपिएका छन्। त्यो क्वेसनरहरू अलिकति ख्याल गरेर थपेर भरिदिनका लागि हाम्रो स्कुल टिचरहरू सरहरूलाई जो इङ्ग्लिसमा काम गर्नुहुन्छ उहाँहरूलाई सूचित गरिदिनु पर्ने आवश्यक छ। त्यस्तै गरी बाल विकास केन्द्रका सहजकर्ताको पारिश्रमिक र व्यवस्थापन पाठ्यपुस्तकको रकम अप्राप्त भएको, धार्मिक प्रकृतिका विद्यालयको लागि अनुदान नपुगेको, शिक्षक दरबन्दी राहत अनुदान प्राप्त नगरेका विद्यालयका सङ्ख्याका आधारमा शिक्षण सहयोग अनुदान प्राप्त नभएको आदि कुराहरू भएर त्यसका लागि थप चाहिँ रकम आवश्यक पर्यो भनेर चाहिँ यहाँ माग भएर आएको देखिन्छ।
Sir, meeting.
यसो हुनुमा चाहिँ के देखिन्छ भन्दाखेरि त्यो जुन फ्ल्यास सिस्टममा हामीले जुन इन्फर्मेसनहरू अपडेट गरेर गर्नुपर्ने हो नभएको कारणले चाहिँ ती यस्ता खालका समस्याहरू देखिने गरेका छन् र त्यो सिस्टममा नदेखिएका विषयहरू के अरे विद्यालय र विद्यार्थीका लागि हामीले यो साधन स्रोतहरू छुट्याउन नसकिने अवस्था रहेकोले यसको चाहिँ एक्सेस चाहिँ अर्थ मन्त्रालयसम्म रहेको हुनाले उहाँहरूले फ्ल्यास सिस्टममा हेरेर ल तपाईँहरूको यति छ नि किन यति भनेर उहाँहरूले क्वेसन उठाउने भएको हुनाले पनि यो अलि सेन्सिटिभ विषय छ, स्रोतसँग जोडिएको यस्ता विषयहरूका लागि अलि सेन्सिटिभ भएर विवरण भर्नुपर्नेमा केही चाहिँ त्यस्ता समस्याहरू इस्युहरू यहाँ देखिएका छन्।
सम्पत्ति विवरण हुनुभयो।
त्यस्तै गरी अर्को यो समायोजन भएर बन्द भएका विद्यालयहरूको विवरण चाहिँ स्थानीय तहले अद्यावधिक गर्न सक्ने व्यवस्था छ त्यहाँ, तर कतिपय त्यो खालको नभएको हुनाले बन्द भएका र समायोजन भएका विद्यालयहरूका नाममा पनि स्रोत विनियोजन भइरहने र त्यसको कारणले जुन चाहिने ठाउँमा चाहिँ स्रोतहरूको अभाव हुने त्यस्तो खालको अवस्थाहरू पनि देखिएको छ। त्यस कारणले मैले यही बेहोरा यहाँसँग निवेदन गरेँ। त्यस्तै गरी कतिपय विद्यालयले आफैले यो विवरण अद्यावधिक नगरी अन्य कम्प्युटर इन्स्टिट्युट साइबरहरूमा दिने चाहिँ गरिन्छ, जसले गर्दाखेरि विवरण सही नभर्ने र यसको महत्त्व पनि उहाँहरूलाई त्यो साइबर इन्स्टिट्युटवालाहरूलाई चाहिँ धेरै नहुने भएको हुनाले हाम्रो तथ्याङ्कमा समस्या देखिएको छ। यसका लागि चाहिँ हामीले यहाँहरूलाई कुनै विद्यालयलाई यदि स्रोत साधनले त्यो विद्यालयले आफैले अपडेट गर्न नसक्ने अवस्था हो भने त्यो अपडेट गर्नका लागि त्यो स्थानीय तहभित्रको कुनै एउटा विद्यालयलाई एउटा लिडर विद्यालय जस्तो तोकेर अरू बाँकीलाई फिडर यो विद्यालयलाई तपाईँहरू आवश्यक पर्दा सहयोग यो विद्यालयसँग लिने भनेर कुनै विद्यालय तोकिदिने र कुनै विद्यालयलाई ल तपाईँहरूले यो सहयोग लिन आउँदा यही विद्यालयलाई तपाईँहरूले सहजीकरण गरिदिनुहोस् भनेर सहजीकरण गरिदिने व्यवस्था मिलाइदिनु भयो भने यस्तो खालको कम्प्युटर इन्स्टिट्युटमा साइबरमा जाने प्रवृत्तिमा कमी आउँछ होला।
किनभने अब हामीले यसलाई धेरै सेन्सिटिभ इन्फर्मेसनहरू भएको सिस्टम बनाइसक्यौँ। विद्यार्थीको उपलब्धिदेखि लिएर लेखाका विषयवस्तुहरू पनि यसमा समावेश हुने प्रक्रियामा रहेको हुनाले एकदमै क्रेडेन्सियल डकुमेन्टहरू, इन्फर्मेसनहरूलाई यसरी बाहिर चाहिँ इन्स्टिट्युटहरूमा जाने कुराले भोलि हामीलाई अप्ठ्यारो अवस्था सिर्जना हुनसक्छ, विद्यालयको लागि अप्ठ्यारो हुने स्थिति हुनसक्छ। त्यस कारणले त्यसका लागि पनि यसको चाहिँ गम्भीरतालाई ध्यान दिनका लागि विद्यालयहरूलाई सूचित गरिदिनको लागि म अनुरोध गर्छु। त्यस्तै कि कतिपय स्थानीय तहको आधिकारिक इमेल र युजर नभएको अवस्था छ। कति कतिहरूको त एउटै व्यक्ति चाहिँ 3-4वटा स्थानीय तहको इमेल युजर भएको पनि देख्छौँ हामीले। यहाँ अहिले इमेल यो हाम्रो आइएमआइएस युजरहरूको चाहिँ हामीले गरिरहेका छौँ, भेरिफाई गरिरहेका छौँ, के अवस्था छ भनेर त्यसको परीक्षण गरिरहेका छौँ। त्यो गर्दाखेरि एउटै व्यक्तिको 3-4वटा स्थानीय तहमा पनि त्यो युजर आइडी भएको देखिन्छ। त्यस कारणले हाम्रो चाहिँ यहाँहरूलाई के विनम्र अनुरोध हो भने यो स्थानीय तहको आफ्नै शिक्षा शाखाको आफ्नै नाममा एउटा चाहिँ इमेल क्रिएट गरेर त्यही इमेल मार्फत अब यो इमेजको कामहरू गर्ने र त्यसका लागि एउटा निश्चित जिम्मेवार व्यक्ति आधिकारिक हिसाबले तोकिदियो भने उहाँले नै जिम्मेवार हुन्छ। र त्यस्तो केही सिस्टममा तलमाथि पर्यो अथवा केही कुराहरू समस्या आयो भने उहाँलाई नै जिम्मेवार बनाउन सक्ने अवस्था हुन्थ्यो र जिम्मेवारी प्राप्त व्यक्तिले पनि जिम्मेवार हिसाबले अगाडि प्रस्तुत हुने सम्भावना हुने हुन्थ्यो। त्यस कारणले अब हामीले चाहिँ जसको पर्सनल नाममा इमेल एड्रेसहरू छन् र त्यसको इमेल यो आइएमएसको युजर तयार भएको छ, त्यसलाई परिवर्तन गरेर संस्थागत रूपमा शाखाकै नाममा इमेल युजर आइडी क्रिएट गरेर त्यो युजर आइडी पनि त्यही शाखाकै नाममा बनाउनका लागि म यहाँहरूसँग हार्दिक निवेदन गर्न चाहन्छु। जस्तै विद्यालयहरूले प्रोफाइल भएको विवरण सही रूपमा अद्यावधिक नगरिदिँदा विद्यालयको वास्तविक अवस्था पहिचान हुन, जस्तै धार्मिक प्रकृतिका विद्यालयहरूले धेरै समस्या देखिएको छ यो, र अनि शून्य दरबन्दी भएका विद्यालयहरूको विवरणहरू के अरे समस्या धेरै देखिएको छ। उहाँहरूले हामी पाउने सेवा सुविधाबाट वञ्चित भयौँ भनेर प्रश्नहरू उठाइरहनु भएको छ। यसमा चाहिँ के हुँदो रहेछ भने उहाँहरूले हामीले गरेका छौँ पनि भन्नुहुन्छ, उहाँहरूले गर्नुभएको पनि छ, तर धार्मिक प्रकृतिको विद्यालयको रूपमा उहाँले पहिलो जुन प्रोफाइलमा टिक लगाउनु पर्ने हो त्यहाँ नलगाइदिँदाखेरि उहाँ चाहिँ त्यो धार्मिक प्रकृतिको विद्यालयको रूपमा गणनामा नपर्ने र त्यसबाट पाउने अनुदान चाहिँ नपाउने अवस्था सिर्जना हुँदो रहेछ। त्यस्तै शून्य दरबन्दी भएको विद्यालयको पनि जहाँ जुन तहमा उसको शून्य दरबन्दी भएको हो त्यस ठाउँमा त्यही खालको सङ्केत गर्नुपर्नेमा त्यो नगरिदिँदाखेरि विद्यालयहरू चाहिँ त्यो सेवा मानस पाउने सुविधाबाट वञ्चित भएको अवस्था छ। त्यस कारणले यी कुराहरूमा चाहिँ स्थानीय तहको सर म्याडमहरूले अलिकति ध्यान दिएर त्यो स्कुलले प्रोफाइलमा ठिक ठाउँमा टिक लगाएको छ कि छैन भन्ने कुरा मात्रै पनि एकचोटि राम्रोसँग हेरिदिनु भयो भने विद्यालयहरू भिक्टिम हुने अवस्था कम हुने थियो भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यस्तै गरी अब मैले चाहिँ स्थानीय तहका लागि अरू थप अनुरोध के गर्न चाहेँ भने स्थानीय तहभित्र यहाँहरूको स्थानीय तहभित्र कति सामुदायिक विद्यालय हुन्, कति संस्थागत विद्यालय हुन्, कति धार्मिक प्रकृतिका विद्यालय हुन्, त्यो चाहिँ यकिन गरेर अनि कुन कुन चाहिँले यो भरे, कुन कुन चाहिँले भरेनन् अथवा भरेकाले पनि पूर्ण रूपमा भरे कि भरेनन् भन्ने कुरा चाहिँ म अलिकति यहाँ एक वर्ष चाहिँ यहाँहरूले अलिकति मेहनत गरिदिनु भयो भने त्यस पछाडि चाहिँ धेरै सिस्टम राम्रो भएर जान्थ्यो भन्ने बेहोरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यस्तै गरी समायोजन तथा बन्द भएका विद्यालयहरूको विवरण सिस्टममा अद्यावधिक गरी सोको जानकारी शिक्षा तथा मानव स्रोत विकास गर्नलाई दिनुभयो भने अनि त्यस पछाडि त्यो सिस्टमबाट ती स्कुलहरूको इन्फर्मेसन हामीले त्यसलाई हटाउने थियौँ र त्यो एक्चुअल हाम्रो विद्यालय सङ्ख्या चाहिँ यकिन हुने अवस्था सिर्जना हुने थियो। त्यस कारणले त्यसका लागि पनि मैले विशेष अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। अनि यसपछि यस प्रणालीमा जुन इमर्जेन्सी एजुकेसनको मैले कुरा गरेँ, त्यो इमर्जेन्सी एजुकेसनका कुराहरूले धेरै यो नयाँ व्यवस्था गर्नका लागि अथवा थप प्रोग्रामहरू डिजाइन गर्नका लागि हामीलाई इनपुट दिने भएको हुनाले हाम्रा नेट नै एक्सेस भएका विद्यालयहरू कति छन्, त्यो मध्ये हाम्रो त्यो नेटबाट अथवा जुम, टिम्स जस्ताका चाहिँ यो भर्चुअल प्लेटफर्महरूबाट हाम्रो बालबालिकाले कति सिकेका छन् अथवा यो आइसिटीको उसँग कुनै पनि एक्सेस नभएको बालबालिकाको अवस्था के छ भन्ने कुराहरू चाहिँ यदि हामीले त्यसलाई इन्फर्मेसन कलेक्सन गर्न सक्यौँ भने त्यसको आधारमा आगामी दिनमा थप कार्यक्रम गर्न चाहिँ हामीलाई सहज हुन्थ्यो भन्ने कुरा मैले यहाँहरूसँग निवेदन गरेँ। त्यस्तै गरी यो सबै यो 8 कक्षाको चाहिँ त धेरैले गर्ने अवस्था बनेको छ र अरू बाँकी कक्षाहरू पनि नतिजा प्रणाली, नतिजाको व्यवस्थापन यही प्रणाली मार्फत गर्न सकिन्छ। त्यस कारणले यही प्रणालीलाई उपयोग गर्नका लागि हामी सबैले चाहिँ प्रयास गऱ्यौँ भने अरू बाँकी कुनै चाहिँ सिस्टमबाट यसलाई परीक्षा व्यवस्थापन, नतिजा व्यवस्थापन गर्ने कुरालाई झन्झट हुँदैन स्कुलका लागि। त्यस कारणले यही सिस्टममा अभ्यस्त गराउनका लागि हामीले थोरै मेहनत गऱ्यौँ भने यो धेरै व्यवस्थित भएर जान्छ भन्ने बेहोरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विद्यार्थी परिचय पत्र र शिक्षक परिचय पत्र पनि यसै सिस्टमबाट जेनेरेट गर्न सकिने भएको हुनाले त्यो सम्बन्धी जानकारी पनि स्थानीय हाम्रो विद्यालयको सर म्याडमहरूले पाउनुभयो भने उहाँहरूलाई काम गर्न धेरै सहज हुने थियो। त्यस्तै गरी विद्यालय तह र विद्यालयको अफिसियल इमेल ठेगाना बनाई सो इमेलमा इमेल युजर क्रिएट गरी आधिकारिक व्यक्तिले मात्र ह्यान्डल गर्ने प्रबन्ध मिलाउनका लागि मैले अनुरोध गरेँ। यो अघि पनि मैले यहाँहरूसँग अनुरोध गरिसकेको छु। त्यस्तै गरी अब यो 2078-79 सालको जुन वित्तीय हस्तान्तरण भएर गएको सशर्त अनुदान अन्तर्गतको जुन कार्यक्रम छ शिक्षा क्षेत्रको स्थानीय तहका लागि चाहिँ गएको, त्यसमा चाहिँ यो वार्षिक चौमासिक प्रतिवेदन तयारी, आइएमआइएस व्यवस्थापन, शैक्षिक अभिलेख व्यवस्थापन, शैक्षिक योजना तर्जुमा एवं कार्यक्रम कार्यान्वयन सहजीकरण नामक क्रियाकलापमा रकम छुट्याइएको छ। त्यो रकमबाट मात्रै पनि पुग्दैन, तर स्थानीय तहबाट पनि केही रकमहरू प्रबन्ध गरेर कम्तीमा एकजना मान्छेलाई चाहिँ विद्यालय तहको एकजना व्यक्तिलाई चाहिँ यो इमिससँग सम्बन्धित काम गर्ने काम कुरामा चाहिँ क्षमता विकास गर्न सकियो भने धेरै समस्याहरू समाधान हुन्छ भन्ने लाग्छ। मैले त्यस कारणले यो कुरा चाहिँ यहाँलाई अनुरोध गर्न चाहेँ कि अब यस कार्यका लागि थप प्राविधिक सहयोग आवश्यक पर्यो भने चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र र प्रदेशसँग पनि यहाँहरूले समन्वय र अनुरोध गर्न सक्नुहुन्छ। हामी पनि यहाँबाट केही गर्न सकिने प्रबन्ध मिलाउने प्रयास गर्नेछौँ। प्रदेशले पनि यो काममा सहजीकरण समन्वय गरिरहनु भएको छ, उहाँहरूसँग पनि केही स्रोतहरू छ यस विषयमा। त्यस स्रोतबाट पनि यहाँहरूको त्यो क्षमता विकासको कार्यक्रमहरू गर्ने कुरामा सहजीकरण हुन्छ भन्ने कुरा म यहाँहरूलाई गर्न चाहन्छु। त्यसै गरी अब शिक्षा विकास समन्वय इकाइको सर म्याडमहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई यस कार्यका लागि नियमित समन्वय र सहजीकरण गर्नका लागि अनुरोध गर्छौँ। हामीले बारम्बार गरिरहेका छौँ, यहाँहरूले काम गरिरहनु भएको पनि छ। अब थप आगामी दिनमा पनि यो कुराका लागि हामी अनुरोध गर्छौँ। अनि 2078 सालको स्वीकृत वार्षिक कार्यक्रम अनुसार चाहिँ स्थानीय तहको क्षमता विकासका कार्यक्रमहरू छन् त्यहाँ। त्यो कार्यक्रममा यो इमिसलाई एउटा अभिन्न अङ्गको रूपमा लिएर यसलाई व्यवस्थित गर्ने काममा स्थानीय तहका साथीहरूको क्षमता विकास गर्ने कुरामा केन्द्रित रहेर कार्यक्रम डिजाइन गर्नका लागि पनि म शिक्षा विकास तथा समन्वय इकाइका सर म्याडमहरूलाई अनुरोध गर्छु भने यस प्रणालीलाई थप व्यवस्थित एवं प्रभावकारी बनाउनका लागि क्षमता विकास लगायत अन्य विषयमा गर्नुपर्ने कार्य तथा स्थानीय तहबाट प्राप्त सुझावहरूको सम्बन्धमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई जानकारी गराउनु भयो भने आगामी दिनमा यसलाई के के गर्न सकिन्छ, अझ थप व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीलाई एउटा आइडिया हुन्थ्यो, एउटा माइन्ड मेकअप गर्न सजिलो हुन्थ्यो, प्लानिङ गर्न सजिलो हुन्थ्यो। त्यस कारणले यसका लागि पनि स्थानीय तहबाट भएको अनुरोधलाई कसरी हामी यसको क्षमता विकास लगायतका काममा सहयोग पुर्याउन सक्छौँ भन्ने कुरा चाहिँ एकीकृत गरेर पठाउनका लागि पनि म शिक्षा विकास तथा समन्वय इकाइका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रदेश र प्रदेश निर्देशनालयलाई चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको अनुरोध चाहिँ के छ भन्दा आफ्नो प्रदेशमा पर्ने स्थानीय तहसँग यस विषयमा नियमित समन्वय र सहजीकरण गरिदिनुका लागि अनुरोध गरिरहेका छौँ, गर्छौँ। यो कुरा हाम्रो प्रदेशको सर म्याडमहरूले गरिरहनु भएको छ र आगामी दिनमा पनि यस कार्यले निरन्तरता पाउनेछ भन्ने हाम्रो अपेक्षा छ। स्थानीय तहका लागि क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्नका लागि यहाँले पहल गरिरहनु भएको छ। यो पनि एउटा श्रृङ्खला हो र यस्तै श्रृङ्खलाहरू आगामी दिनमा निरन्तरता रहनेछन् र हाम्रो स्थानीय तहको साथीहरूले यस विषयमा कुनै प्राविधिक सहयोग मागेको अवस्थामा प्रदेश र शिक्षा विकास तथा समन्वय इकाइ र शिक्षा तथा मानव स्रोत विकास केन्द्र उपलब्ध गराउन सक्षम हुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। क्षमता विकास लगायतका यस विषयसँग सम्बन्धित कार्यक्रमलाई थप प्रभावकारी बनाउनका लागि गर्नुपर्ने कार्यहरूको सम्बन्धमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई जानकारी दिनुहुन यो स्थानीय तह, शिक्षा विकास समन्वय इकाइ र प्रदेश सबै तहका लागि हाम्रो यो अनुरोध हो। प्रदेश तहमा नियमित रूपमा आवश्यक पर्ने तर यस प्रणालीले समेट्न नसकेका सूचना तथा प्रणालीमा आबद्ध गर्नका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई जानकारी गराइदिनु हुन हामीले यो सिस्टमलाई सबैको साझा सिस्टम र सबैले लाई आवश्यक पर्ने खालको सूचनाहरू प्राप्त गर्ने एउटा एकीकृत सिस्टमका रूपमा विकास गर्ने प्रयास गरिरहेको बेहोरा यहाँहरूलाई अवगत नै छ। यसलाई आगामी दिनमा पनि थप व्यवस्थित बनाउनका लागि स्थानीय तहका लागि आवश्यक पर्ने सूचना जुन कुरा यस सिस्टमले समेट्न सकेका छैन, प्रदेश तहका लागि आवश्यक पर्ने सूचना जुन यस सिस्टमले समावेश गर्न सकेका छैन, ती विषयहरू पनि यहाँहरूले हामीलाई अवगत गराइदिनु भयो भने आगामी दिनमा ती विषयहरू पनि समेट्ने गरी यो सिस्टमको परिमार्जन हुने बेहोरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अब हामीले यति कुराहरू अहिलेसम्म भएका र यहाँहरूलाई अनुरोध गर्ने कुरा भयो भने अब हामीले के सोचिरहेका छौँ त यो सिस्टमलाई थप व्यवस्थित गर्नका लागि भन्ने कुरामा म यहाँहरूसँग थोरै निवेदन गर्न चाहन्छु। दिगो विकास लक्ष्यले निर्धारण गरेका सूचकहरूसँग सम्बन्धित सूचनाहरू प्राप्तिका लागि प्रणालीमा विषयहरू थप गर्ने कार्यका लागि अभ्यासहरू भइरहेका छन्, प्रयासहरू भइरहेका छन्। शैक्षिक योजना निर्माणका लागि महत्त्वपूर्ण आधार क्षमता सूचक रहने भएकाले यससँग सम्बन्धित विषयहरू प्रणालीमा आबद्ध गर्ने विषयवस्तुहरूमा छलफल र कार्यप्रक्रियाहरू अगाडि बढिरहेको छ। अनि केन्द्रीय तथ्याङ्क विभागसँगको समन्वयमा चाहिँ स्थानीय तह प्रदेशका लागि आवश्यक पर्ने सूचकहरूसँग सम्बन्धित सूचना प्रणाली मार्फत नै प्राप्त हुने व्यवस्था गर्ने भन्ने कुरा, जस्तै यहाँहरूलाई एनइआर, जिआर लगायतका विषयहरूको सन्दर्भमा धेरै समस्याहरू परेका छन्। त्यस कारणले यो चाहिँ यो हाम्रो जनसङ्ख्यासँग पनि सम्बन्धित विषय भएको हुनाले जनसङ्ख्या जुन प्रक्षेपित जनसङ्ख्या हो त्यो कुरा चाहिँ स्थानीय तह र प्रदेशको पपुलेसनसँग कहीँ सिस्टममा एडजस्ट गरिदिन सकियो भने त्यसपछि यहाँहरूले चाहिँ आवश्यक पर्ने सूचनाहरू त्यहाँबाट सिधै जेनेरेट गर्न सक्ने प्रबन्ध गर्नका लागि हामी प्रयासरत छौँ। कति सफल हुन्छौँ हेरौँ। त्यसै गरी विद्यालय स्वच्छता सरसफाइ यो वाससँग सम्बन्धित सूचनाहरूलाई पनि यो प्रणाली मार्फत लिने गरी हामीले काम गरिरहेका छौँ। यसका लागि खानेपानी मन्त्रालयसँग चाहिँ हाम्रो सामान्य बैठकहरू भइरहेका छन्। उहाँहरूले पनि एउटा सिस्टम विकास गर्नुभएको छ, त्यसलाई कसरी यो इमिससँग इन्टिग्रेट गरेर जान सकिन्छ भन्ने बारेमा हाम्रो छलफल अगाडि बढिरहेको बेहोरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अनौपचारिक र वैकल्पिक माध्यमबाट भएका सिकाइहरू र सामुदायिक सिकाइ केन्द्रहरूसँग सम्बन्धित सूचनाहरू पनि यस सिस्टमले हामीले क्याप्चर गर्न सकेको अवस्था छ र आगामी दिनमा ती विषयहरूलाई सँगै लिएर जाने भन्ने हिसाबले प्रयास भइरहेका छन्। त्यस्तै गरी विद्यालय निर्माण र पुनर्निर्माणसँग सम्बन्धित सूचनाहरूलाई पनि यसै प्रणालीमा आबद्ध गर्ने हिसाबले कुराकानीहरू अगाडि बढिरहेका छन् र सिएलपिआईले गरेका पुनर्निर्माणका कामहरू सिएचआरडीकै वेबसाइट मार्फत हेर्न पाउने, देख्न सकिने गरी डिस्प्ले गर्ने खालको प्रबन्ध पनि हामी गर्न लागिरहेका छौँ। त्यसै गरी दिवा खाजा र अपाङ्गता भएका बालबालिकासँग सम्बन्धित विवरणहरू पनि प्राप्त हुनका लागि प्रश्नावलीहरू तयार गर्ने काम भएको छ। यो अपाङ्गताको विस्तृत विवरण प्राप्त गर्नका लागि सब सिस्टमको विकास गर्ने काम भइरहेको छ भने दिवा खाजासँग सम्बन्धित सूचनाहरूलाई यसपटक पनि हामीले थोरै केही परिमार्जन गरेर त्यो दिवा खाजाको मोडालिटी के छ, त्यहाँ स्थानीय स्रोतबाट भएको छ अथवा अभिभावकहरूको सहयोगबाट भएको छ, त्यहाँ विद्यार्थीहरूले कति दिवा खाजा प्राप्त गरे, कति चाहिँ दिन दिवा खाजा वितरण गरियो भन्ने लगायतका विषयवस्तुहरू यो अहिलेको एक्सेलमा थप गरिएको छ। त्यो कुरालाई अझ व्यवस्थित गर्दै अगाडि आगामी दिनहरूमा जाने बेहोरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु भने यति कुराहरूसँग मैले गरिसकेपछि यहाँहरूले गर्नुभएका केही उहरू भयो भने हामी छलफल गर्नेछौँ आजको बैठकमा। र यहाँहरूले केही यहाँहरूलाई लागेका अघि मैले भनेका विषयवस्तुहरूमा यहाँहरूका केही सुझावहरू भयो भने यो हाम्रो शाखाको इमेल एड्रेस छ imis@chrd.gov.np, यसमा चाहिँ पठाइदिनका लागि मैले यहाँहरूलाई विनम्र अनुरोध गर्छु। र अन्त्यमा चाहिँ यो हामीले अहिलेसम्म शिक्षामा एकदमै गर्व गर्न लायक प्रणालीको रूपमा हामीले पाएका छौँ। सबैको यसमा वास्तवमा शिक्षाको यो म्यानेजमेन्ट यो के अरे आइएमएस एकदमै व्यवस्थित सिस्टम हो, यो दक्षिण एसियामै राम्रो हो भन्ने हिसाबले पनि हामीले प्रशंसा पाएको अवस्था छ र यो हाम्रो अहिले गौरवको रूपमा देखिएको छ यो प्रणालीलाई। र अब यसलाई समयानुकूल बनाउनका लागि अझ यहाँहरूको सहयोग प्राप्त हुनेछ र यो हाम्रो गौरवको रूपमा रहेको यस प्रणालीलाई सबै मिलेर अझ जीवन्त बनाऊँ भन्ने अनुरोधका साथ यो मेरो प्रस्तुतिकरणमा एकदम यहाँहरूले ध्यानपूर्वक सुनिदिनु भएर सहयोग गरिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै अहिलेका लागि मेरो यो प्रस्तुतिकरण यहीँ शेष भएको निवेदन गर्न चाहन्छु र अरू थप विषयवस्तुहरू फेरि अर्को सेसनमा छलफलमा सहभागी हुने बेहोरा निवेदन गर्दै अहिले म यहाँहरूसँग छुट्छु। हस्, नमस्कार।
आइएमआइएस लेखिया छ, भर्सन 4.0 लेखिया छ, 3.0 लेखिया छ। त्योभन्दा पनि तपाईँको तलतिर गयो भने अझ त्यो भर्सनै नलेखेका एक्सेलहरू पनि हामीले प्रयोग गरिराखेका छौँ। अघि हाम्रो पोखरेल सरले पनि भनिसक्नुभयो हामी कुन स्टेजबाट जाने गुज्रिएका थियौँ, त्यो स्टेजबाट हामी माथि हुँदै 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 अहिले हामी केमा आइसक्यौँ, 5.0 भनेर आइसक्यौँ। त्यो आउने भनेको के हो? सुधार हुँदै जाने हो। सुधार भनेको निरन्तर प्रक्रिया हो। त्यो प्रक्रियामा यहाँहरू पनि रहनु पर्यो। अझ सकिन्छ भने, र मेरो अनुरोध चाहिँ नि त्यो प्रक्रियामा यहाँहरूले विद्यालयहरूलाई पनि समावेश गर्नुपर्छ। सबै काम आफूले गर्न थालियो भने यहाँहरूलाई समस्या आउन सक्छ। आजको हाम्रो चाहिँ नि यो बसाइमा, आजको हाम्रो चाहिँ यो छलफलमा यहाँहरूले चाहिँ नि कसरी चाहिँ नि सहजीकरण गर्ने, कसरी चाहिँ नि तपाईँको अहिलेको नयाँ पद्धति मार्फत चाहिँ नि यहाँहरूले चाहिँ नि सजिलोसँग काम गर्न सक्नुहुन्छ बुझ्ने, अनलाइनमा हामीले के के गर्दैछौँ र यहाँहरूको चाहिँ एक्सपेक्टेसन के के हो त भन्ने कुराहरू हामीले छलफल गर्ने। र मैले अघि भनेको जस्तै गरी 78 सालमा हामीले के एक्सपेक्ट गरौँ भने तपाईँहरूले चाहिँ अनलाइनबाटै एनइआर जिआर लगायत योजनासँग सम्बन्धित हरेक टुलहरू, तथ्याङ्कसँग सम्बन्धित सबै रिपोर्टहरू, तलबसँग सम्बन्धित सबै कामहरू तपाईँहरूले चाहिँ केबाट गर्न सक्नुहुन्छ, इमिसबाटै गर्न सक्नुहुन्छ भन्ने चाहिँ नि एउटा चाहिँ पोजिटिभ माइन्ड चाहिँ लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ। र मैले फेरि देखाएँ, भर्सन 4.0 छ, यहाँ क्लिक गऱ्यौँ, समस्या आयो। कसरी सल्ट्याउने, कतिलाई थाहा थियो, कतिलाई थाहा थिएन, थाहा हुनेले गर्नुभयो, थाहा हुन नसक्नेले के गरिदिनु भयो, छोड्नुभयो। विद्यार्थीकोमा गएँ, एडिट गर्न गयौँ, कक्षा 8 को परीक्षाको बेलामा एडिट गर्नुहोस्, मिलाउनुहोस् भनेर हामीले धेरै भन्यौँ, तर मिलाउन जाँदाखेरि विद्यालयले यहाँ एडिट गर्दाखेरि के भयो, यसमा त समस्या आएन, एडिट गर्दाखेरि के भयो, समस्या आयो। यी समस्याहरूलाई सल्ट्याउनको लागि हामीले के गरेका हौँ, इम्पोर्टर भनेर लिएर आएका हौँ। त्यो इम्पोर्टरले के गर्छ, यहाँहरूको सबै समस्या, सबै भनेर भनिरहँदाखेरि अब मैले थाहा नपाएको त्यस्ता कुनै समस्या भए अर्को ठाउँमा होला, नत्र भए सब अधिकांश समस्या अब उसले के गर्छ, सल्ट्याइदिन्छ। यहीँ हेरौँ, विद्यार्थीकोमा मैले यहाँ अपडेट गर्न जाँदाखेरि तपाईँको यहाँ के छैन, अल्फाबेटिकली सर्ट गर्न सक्ने ठाउँ छैन। विद्यालयहरूले चाहिँ तपाईँहरूलाई के भन्थे भने हाम्रो रेकर्ड अल्फाबेटिकली हुन्छ, यो रेकर्ड तपाईँको रेजिस्ट्रेसन आइडीबाट हुन्छ, हामीलाई एउटा एउटा विद्यार्थी हेरेर चाहिँ काम गर्नलाई चाहिँ गाह्रो पर्यो, तपाईँहरूसँग चाहिँ उत्तर भएन, के गर्ने त? त्यसो भए चाहिँ ल एकचोटि चाहिँ चेक गरी हेरौँ त भनेर मैले के गरेँ, इम्पोर्टर भनेर बनाएँ। अब यसैलाई चाहिँ नयाँ बनाएर हेरौँ र यसपछि तपाईँहरूले थाहा पाउनुहुन्छ, यो चेन्ज गरिसकेपछि त तपाईँहरूलाई चाहिँ आउने फोन भनेको 90% के हुन्छ, घटिहाल्छ। अब तपाईँहरूले चाहिँ हामीलाई गर्ने फोन पनि के हुन्छ, 90% घट्छ, 99% घट्छ। त्यो भए हुनाले आजको चाहिँ हाम्रो चाहिँ यो छलफलमा हामी के गर्छौँ, त्यसको प्रयोग कसरी गर्ने र इम्पोर्टरलाई के गरी बुझौँ भने हामीले चाहिँ केही नयाँ खोजेका छौँ भने हामीले चाहिँ इम्पोर्टरमा राखिदिन्छौँ, त्यसले अटोमेटिक चेन्ज गरिदिन्छ। त्यसपछि तपाईँहरूले विद्यालयसँग त्यो इन्फर्मेसन माग्नुहुन्छ, अनलाइनमा अपलोड गर्नुहुन्छ, यहाँहरू पनि इन्फर्मेसनसँग सुसूचित हुनुहुन्छ, प्रदेश पनि हुन्छ, हामी पनि हुन्छौँ। त्यही भए हुनाले हामी के गर्छौँ, त्योसँग सम्बन्धित हामी छलफल गर्छौँ। र मैले यहाँ के गरेँ, यसलाई चाहिँ नयाँ बनाइसकेपछि ती समस्याहरू एकचोटि हेरौँ आउँदो रहेछ कि रहन्छ। र मैले यहाँ फेरि सेयर गरेँ। सबैभन्दा पहिले इम्पोर्टर भन्ने तपाईँहरूसँग छ, भएन भने म तपाईँहरूलाई च्याट बक्समा हालिदिन्छु। एउटा फोल्डर बनाएर राख्नुहोस्। त्यो फोल्डर किन बनाएर राख्नुहोस्, किनभने तपाईँको फोल्डर बनाएर राख्यो भने सबै काम यही फोल्डरभित्रै रहन्छ। बनाइएन भने के हुन्छ, तपाईँले एक ठाउँमा राख्नुहुन्छ, सेभ भएर अन्ततिर जान्छ, तपाईँले चाहिँ एक्सेल फाइल अन्ततिर छ, अनि तपाईँहरू के भयो, तिरमिरी ज्याइ पर्नुहुन्छ। त्यसैले एउटा फोल्डर बनाउनुहोस्, त्यसमा इम्पोर्टरको लाई राख्नुहोस्, यसको नाम के हुनु पर्यो, IMPORTER भनेर राख्नु पर्यो। एउटाले के गर्नुभएछ, छिमेकी देशको अङ्ग्रेजी ल्याएर राख्नुभयो, IMPRTR गरिदिनु भयो, तिरिमिरी भइहाल्नुभयो। नाम के हुनु पर्यो, IMPORTER। अब मैले के गरेँ, यसलाई नयाँ बनाएँ। अब नयाँ बनाइसकेपछि एकचोटि सरसर्ती हेरौँ के हुँदो रहेछ है। खोलेँ, यहाँ तपाईँहरूले चाहिँ पढ्नु होला, तपाईँहरूले चाहिँ हेर्नु होला भनेर चाहिँ मैले चाहिँ रातो अक्षरले लेखिदिएको छु, त्यही पनि धेरैले पढ्नुहुन्न, त्यही भए हुनाले मैले यहाँ तपाईँहरूलाई पढेरै सुनाइदिएँ। यो फाइलको नाम जहिले पनि इम्पोर्टर नै हुनुपर्छ। नाम परिवर्तन गर्यो भने यसले काम गर्दैन। इम्पोर्टर मोरङ, इम्पोर्टर झापा भनेर राख्नुभयो भने त्यसले काम गर्दैन। फाइलको नाम के हुनु पर्यो, इम्पोर्टर नै हुनु पर्यो। बटन्स भन्ने पन्नामा 3.0, 4.0 र 5.0 लेखेको हुनुपर्छ। भनेको चाहिँ धेरै पुराना एक्सेलहरूलाई यसले चाहिँ चेन्ज गर्दैन, हामीले गर्न नदिएको हो, त्यस्तामा समस्या हुन सक्छन्। भर्सन नै नलेखेको छ भने यहाँहरूले के गर्नुहुन्छ, हामीलाई इमेलमा हाल्नुहुन्छ, हामीले नयाँ भर्सन 4 बनाइदिन्छौँ। त्यसपछि जे जे हुन्छ विद्यालयहरूले तपाईँहरूले स्वयंले आफैले गर्न सक्नुहुन्छ। पुरानो एक्सेलको नाम जहिले पनि EMIS ड्यासबाट सुरु हुनुपर्छ। जस्तो कुनै एबिसी भन्ने विद्यालयको एक्सेलको नाम जहिले पनि EMIS dash विद्यालयको कोड एबिसी भएको हुनुपर्छ। यति तिनवटा कुरा यहाँले याद गर्नुभयो भने यसले मजासँग काम गरिहाल्छ। त्यही पनि मलाई के विश्वास छ भने मैले यत्रो चाहिँ यहाँ भनिरहँदा फेरि पनि मलाई चाहिँ एक दुई दिनमा के इमेल आउँछ भने यो इम्पोर्ट भएन भनेर चाहिँ भन्नुहुन्छ। त्यसमा के हुन्छ, फाइलको नाम चाहिँ नि EMIS ड्यासबाट सुरु नभएको हुनसक्छ।
त्यसैले यो तिनवटा कुरोलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, ध्यानमा राख्नुहुन्छ। अब मैले के गरेँ, इनेबल गरेँ, इम्पोर्ट गरेँ। अब यो फाइल कहाँ छ भनेर सोध्छ, त्यही भएर चाहिँ एउटा फोल्डरमा राख्नुहोस्। र मैले के गरेँ, पुरानोलाई अब नयाँ बनाउँदैछु। बढीमा चाहिँ तपाईँलाई 5देखि 10 सेकेन्ड लाग्छ है। अब यहाँहरूले देखिसक्नुभयो तलपट्टि के आयो, भर्सन 5.0 भनेर आयो। अब यहाँहरूले के बुझ्नु पर्यो भने अब यस्ता के अरे माध्यमबाट यसमा भएका समस्याहरू यस्ता माध्यमबाट अघि हाम्रो चाहिँ कृष्ण सरले पनि भनिसक्नु भएको थियो, प्रदेशको कुनै रिक्वायरमेन्टहरू छ भने हामीले चाहिँ सट्ट लाएर चाहिँ यसमा राखिदिन्छौँ, अब यस्तै गरी इम्पोर्टर राखिदिन्छौँ, उसले नयाँ बनाइदिन्छ, त्यही नयाँमा अब हामीले के गर्न सक्ने भयौँ, काम गर्न सक्ने भयौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई नयाँ बनाउँछौँ। नयाँ बनाउँदाखेरि हेर्नुहोस् त, यहाँ मैले के गरेँ, क्लिक गरेँ, सेयर भएको छ कि छैन, मैले फेरि चाहिँ सेयर गरेँ। विद्यालयको नामै चेन्ज गर्न पाइएन, हैरान भयो। ल ठिक छ, अब विद्यालयको नाम पनि यहाँहरूले विद्यालयले चेन्ज गर्न सक्नुहुन्छ। सामुदायिक विद्यालय हो कि संस्थागत हो कि तपाईँको धार्मिक विद्यालय हो, त्यो पनि तपाईँहरूले के गर्न सक्ने हुनुभयो, राख्न सक्ने हुनुभयो। यो पटक हामीले नयाँमा के गरेका छौँ, यसमा भएको प्रहको नम्बर र तपाईँहरूको चाहिँ प्रोफाइलमा भएको नम्बरको चाहिँ यदि म्याच गरेन भने तपाईँहरूको रिपोर्टमा देखिन्छ, यहाँको रिपोर्टमा देखिन्न। त्यो भनेको के हो, हाम्रो रेकर्डमा भएको चाहिँ प्रहको नाम नम्बर र यो एक्सेलमा भएको नाम र नम्बर के हुनुपर्छ, मिल्नुपर्छ। किन मिल्नु पर्यो, आधिकारिकताको लागि। यो विद्यालयको एक्सेल फाइल अपलोड गर्ने प्रहको नाम भनेको यो रहेछ, तपाईँको चाहिँ प्रहको नम्बर यो रहेछ। त्यति भएपछि हामीले के थाहा पाउने भयौँ भने 35,000 विद्यालयको चाहिँ प्रह चाहिँ यी रहेछन्, प्रहको नम्बर चाहिँ यो रहेछ। अघिल्लो चाहिँ तपाईँको भर्सनहरूमा तपाईँको चाहिँ प्रह रिटायर भएर गइसकेको छ, प्रहको नाम त्यही नै छ, नम्बर त्यही नै छ। त्यसैले के गर्नुहुन्छ, यो राख्नुहुन्छ। यो फेरि मैले 1212 राखेको छु, फेरि त्यही राख्नु होला, त्यो गर्नु भएन। तपाईँको जे नम्बर छ त्यही अनुसारले के गर्नुहुन्छ, इन्ट्री गर्न लगाउनुहुन्छ। विद्यालयको नाम चेन्ज गर्न पाइएन, हाम्रो चाहिँ अहिले आधारभूत भइसकेको छ, विद्यालयको नाम निमावि छ। पहिले तपाईँहरूलाई चाहिँ गनगन गर्थे, ती बाटो के भयो, सल्टिए। अब के गरौँ, एग्री गरौँ। अघि हामीले हेरेको समस्या हेरौँ एकचोटि, फिजिकलमा जाउँ, खुलिहाल्यो हो। अब त्यसले के गरिदिइसक्यो, मिलाइदिइसक्यो। अघि हामीले यहाँ विद्यार्थीको विवरण सच्याउँदाखेरि गल्ती आयो, त्यो एरर आएको थियो 8 कक्षाको। यहाँ के भयो, यहाँनिर चाहिँ तपाईँ के थियो, एरर आएको थियो, यो पनि सल्टिहाल्यो। त्यस्तै गरी यो रेजिस्ट्रेसन उसबाट छ, तपाईँको चाहिँ नि हामीले चाहिँ अल्फाबेटिकली राखेका छौँ, अल्फाबेटिकली सर्टिङ गर्न मिलेन। अब हेर्नुहोस् त, तपाईँको विद्यालयले जे जे सुकै भने पनि अब अल्फाबेटिकली सर्टिङ गर्न मिलिहाल्छ। अब के भयो, विद्यार्थीको नाम अल्फाबेटिकली सर्टिङ भएर आउने भयो हो। अब विद्यालयले तपाईँहरूलाई चाहिँ नि गुनासो गर्न सक्ने ठाउँहरू हामीले के गरिदियौँ, बन्द गरिदियौँ। हामीलाई समस्या आएको छ, समस्या त तपाईँ स्थानीय तहले सल्भ नै गर्न सक्दैन रहेछ भन्ने चाहिँ तपाईँहरूप्रतिको चाहिँ त्यो हेर्ने दृष्टिकोण अब पुरै चेन्ज हुन्छ। किन चेन्ज हुन्छ, हामीले के गरिदियौँ, सबै कम्प्युटरले मिलाउन सक्ने वातावरण हामीले क्रिएट गरिसकेका छौँ। अब तपाईँहरूले के गर्नु पर्यो, इम्पोर्टर मार्फत त्यो चाहिँ चेन्ज गर्न सिक्नु पर्यो, सिकाउनु पर्यो। र मेरो एक्सपेक्टेसन चाहिँ नि तपाईँहरू चाहिँ अब शिक्षा क्षेत्र हाँकेर बस्नुभएको मान्छेहरू भए हुनाले तपाईँहरूले आफैले गर्ने होइन, तपाईँले चाहिँ कसैलाई चाहिँ लगाउनुहुन्छ अथवा सबैभन्दा बेस्ट चाहिँ नि विद्यालयहरूलाई नै यो काम गर्न लगाउनुहुन्छ। भर्सन नै नभएको एक्सेल छ भने त्यो मलाई चाहिँ इमेलमा हालिदिनुहोस्, हामीले एकचोटि भर्सन मिलाइदिन्छौँ, त्यसपछि तपाईँहरूले यो सबै काम आफै गर्न सक्नुहुन्छ। अब तपाईँको यसमा जे जे समस्याहरू थिए तपाईँको चाहिँ नि पहिले चाहिँ यहाँ तालिमका चाहिँ आउँथ्यो, तपाईँको चाहिँ बिदाको आउँथ्यो, यी सबै हामीले हटाइदिइसकेका छौँ। त्यो सबै कुराहरू के भयो, तपाईँको सल्टिसकेका छ। यसमा विवरण सच्याउन जाँदाखेरि एरर आउँथ्यो, त्यो पनि के भयो, सल्टिसक्यो। कुनै शब्दहरू चाहिँ तपाईँको चाहिँ थाहा नपाएका शब्दहरू हुन्थे, अनुदानका शिक्षकलाई केमा राख्ने, यसमा राख्ने। स्पाउस भनेको के हो, श्रीमान वा श्रीमतीको नाम। कन्फ्युजन भएका कुराहरू हामीले के गरिदिएका छौँ, यसैमा लेखिदिएका छौँ। प्र भए टिचर टाइपमा टिचर, हेड टिचर, शिक्षक भए के गर्नुहुन्छ, टिचर भनेर लेख्नुहुन्छ। यी सबै कुरा हामीले के गरेका छौँ, यहाँ राखिदिएका छौँ। अब यहाँहरूले के गर्नु पर्यो, अहिलेसम्म के गरिराख्नु भएको छ, शिक्षकको विवरण चाहिँ यहाँ अपुरो छ भने हेर्नु भएको छैन। अब यहाँहरूले के गर्नु पर्यो, अपुरो छ भने पुरा गर्न लाउनु पर्यो, गल्ती छ भने सच्याउन लाउनु पर्यो, निजी स्रोतका शिक्षकहरू राखेका छैनन् भने राख्न लाउनु पर्यो, किनभने सबै सुविधाहरू तपाईँहरूले यसैबाट पाउनुहुन्छ। विद्यालयले चाहिँ तपाईँको भर्यो भने तपाईँहरूको काम सहज हुन्छ। यसमा चाहिँ हेर्दै नहेरिकन चाहिँ शिक्षकको विवरण चाहिँ अपुरो छ, ल मलाई चाहिँ फेरि शिक्षकको विवरण ल्याऊ भनेर सकभर नभनौँ। यो भन्दाखेरि दुःख यहाँले पनि पाउनुहुन्छ, सिस्टम पनि बन्दैन। अपुरो छ भने पुरा गर्नुहोस्, पुरा भएकोलाई चाहिँ अब के अरे तपाईँहरूले स्थानीय तहले आफैले अनलाइनमा पनि अपलोड गर्न सक्नुहुन्छ, म त्यो पनि तपाईँहरूलाई देखाइदिन्छु। पहिले चाहिँ त्यो सुविधा तपाईँहरूलाई थिएन, अब चाहिँ नि स्थानीय तहले चाहिँ नि आफ्नै एकाउन्टबाट पनि विद्यालयको इमेज अपलोड गर्न सक्छ। तपाईँहरूलाई चाहिँ त्यो सुविधा पनि हामीले राखिदिएका छौँ। अब यहाँहरूले के गर्नु पर्यो, यसलाई पुरा गर्ने वातावरण क्रिएट गर्नुहुन्छ। जति त्यो वातावरण क्रिएट गर्दै जानुहुन्छ त्यति यहाँहरूलाई सहज हुन्छ, त्यति प्रदेशलाई सहज हुन्छ, त्यति केन्द्रलाई सहज हुन्छ, त्यति इडिसीलाई सहज हुन्छ। त्यो हिसाबमा के गर्नु पर्यो, यहाँहरूले बुझ्नु पर्यो। र हामीले चाहिँ के को बारेमा चाहिँ बुझाउन पनि सक्नु पर्यो भने इम्पोर्टरको बारेमा, त्यसले यहाँहरूको समस्या सल्टिन्छ। त्यो सल्ट्याउन पहिले के गर्नुहुन्छ तपाईँहरूले, त्यो के अरे इम्पोर्टर भन्नेलाई एउटा फोल्डरमा राख्नुहुन्छ। इम्पोर्ट गर्नु अघि दुई तिनवटा कुरो तपाईँले ख्याल गर्नुहुन्छ। फाइलको नाम जहिले पनि इम्पोर्टर हुनु पर्यो, एक्सेलको फाइलको नाम एमआइएस ड्यासबाट सुरु भएको हुनु पर्यो, भर्सन लेखेको हुनु पर्यो। भर्सन लेखेको छैन भने मलाई इमेलमा हाल्नुहुन्छ एकचोटिको लागि, अर्कोचोटिदेखि भर्सन बनिसकेपछि सबै काम तपाईँहरूले विद्यालय मार्फत गर्ने, विद्यालय मार्फत गराउने वातावरण यहाँहरूले क्रिएट गर्नुहुन्छ। इम्पोर्टरसँग सम्बन्धित यतिसम्म हामीलाई लागेको के छ कि छैन? फाइलमा चाहिँ तपाईँको चाहिँ त्यहाँ पहेँलो जन्डी जस्तो लागेको छ भने, मैले चाहिँ सजिलो भाषा बोलिदिया हो, त्यहाँ चाहिँ त्यो म्याक्रोमा चाहिँ तपाईँको सेभ गरेको छ भने त्यस्तो फाइल छ भने तपाईँको चाहिँ इम्पोर्ट हुन्न। त्यस्तोलाई तपाईँहरूले के गर्नुहुन्छ, सेभ एज गर्नुहुन्छ, 97 2003 गर्नुहुन्छ। त्यही अनुसारले तपाईँहरूले के अरे अनि इम्पोर्ट गर्दाखेरि भइ नै हाल्छ है। त्यो भिडियो मसँग यहाँ छ, तर मेरो चाहिँ यो च्याट बक्समा चाहिँ त्यो नदेखिया हुनाले मैले चाहिँ त्यो फाइल सेन्ड गर्न सकिनँ। तपाईँहरूलाई त्यस्तो लागेछ भने मैले चाहिँ तपाईँहरूलाई यहाँहरूलाई सेयर गर्छु। मिसलिनियस अघि हाम्रो रामचन्द्र सरले भन्नुभएको थियो, दिवा खाजासँग सम्बन्धित यी कुराहरू हामीले के गरेका छौँ, थपेका छौँ। त्यस्तै गरी एजुकेसन इन इमर्जेन्सी क्लिक गऱ्यौँ, कोभिडसँग सम्बन्धित हो। कोभिड तपाईँको चाहिँ नि यो भुइँचालोसँग सम्बन्धित हुन सक्छन्। हामीले के गर्छौँ, त्यही अनुसारले यहाँ भर्छौँ। सबै मैले मिलाइदिइसकेको छु। अब मलाई अलिकति चाहिँ यहाँ चाहिँ यो नेपालीमा चाहिँ के अरे यहाँ लेखिदिन पाएदेखि सहज हुन्थ्यो भन्ने हिसाबमा हामीले बुझिरहेछौँ। त्यसलाई मिलाउने बित्तिकै के हुन्छ, इम्पोर्टरले नयाँ बनाइदिन्छ। यो एजुकेसन इन इमर्जेन्सी भन्ने तपाईँहरूको त्यहाँ देखिन्छ। तपाईँहरूले फेरि चाहिँ तपाईँको चाहिँ विद्यालयसँग इन्फर्मेसन मागिराख्नु पर्दैन। यही इन्फर्मेसनबाट तपाईँले, प्रदेशले, केन्द्रले, जोसुकैले पनि के गर्न सक्छ, जानकारी लिन सक्छ। मेन कुरो इम्पोर्टरसँग सम्बन्धित कुराहरू के गर्ने हो, यहाँहरूले जानकारी लिने हो। यो जानकारी लिँदा के ख्याल गर्नु पर्यो, भर्सन 3 4 5 लेखेको छ भने यहाँले आफैले गर्न सक्नुहुन्छ, लेखेको छैन भने इमेल गर्नुहोस्। अघि हाम्रो गौरीगञ्जको सरले चाहिँ गरे जस्तै गरी चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ भर्सन लेखेको पनि समस्या आयो भने इमेलमा हाल्नुहोस्, म तपाईँलाई भिडियो पठाइदिन्छु। त्यसपछि यहाँहरू स्वयंले गर्न सक्नुहुन्छ।
यति चाहिँ नि तपाईँको के हुनु पर्यो, यहाँहरू सक्षम हुनु पर्यो। यहाँहरूले विद्यालयलाई चाहिँ यही अनुसारले जानकारी दिनु पर्यो। अथवा विद्यालय चाहिँ तपाईँको दुर्गम ठाउँमा छन्, विद्यालयले चाहिँ गाह्रो हुन्छ भन्ने हिसाबले हो भने तपाईँको चाहिँ कसैलाई चाहिँ तपाईँको खटाएर चेन्ज गरिदिनु भयो भने तपाईँको काम सहज हुन्छ। यो सहजताले तपाईँलाई के हुन्छ, विद्यालयबाट आउने चाहिँ गुनासो पनि तपाईँको घट्छ, तपाईँहरूले चाहिँ हामीलाई चाहिँ गरिराख्नुपर्ने फोन पनि के हुन्छ, घट्दै जान्छ। यो चाहिँ मैले के को बारेमा भने इम्पोर्टरको बारेमा। इम्पोर्टरले यहाँलाई समस्या होइन कि इम्पोर्टरले यहाँहरूको समस्यालाई चाहिँ नि सल्ट्याउने काम गर्छ। रामचन्द्र सर, च्याट बक्समा त्यस्तो उल्लेख्य केही भए मलाई जानकारी दिनु होला है।
हस्, म खबर गर्छु। यो सर इमेल एड्रेस माग्नु भएको छ, त्यो त हामी दिइहाल्छौँ पछि, केही चिन्ता नगर्नु।
इमेल एड्रेस माग्नु भएको छ। इमेल एड्रेस माग्दाखेरि भर्सन 3 4 5 लेखेर पठाउनु भयो भने यो यहाँ आफैले गर्न सक्नुहुन्छ भन्ने उत्तर आउँछ। त्योभन्दा मुनि छ भने मात्रै हामीले के गरिदिन्छौँ, नयाँ बनाएर पठाइदिइहाल्छौँ। अब 78 सालको काम गर्दाखेरि हामीले के गर्नु पर्यो, 2077मा बस्नु पर्यो। 2077मा बसेर विद्यार्थी अद्यावधि गर्नु पर्यो। 78को नयाँ विद्यार्थी हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो। त्यो गर्दाखेरि मिसलेनियस हाम्रो विविध जानकारी ढुक्रुसुक्नी गरेर करायौँ। विद्यालयमा चाहिँ बाल विकासको कोटा कतिवटा छन्, के छन्, कसो छन्, तपाईँको विद्यालयले यो चाहिँ तपाईँको ख्याल नै गर्न सकेन, भर्नै सकेन। त्यही पनि हामीले चाहिँ यसमा राखेका छौँ। अहिले हामी अनलाइनमा पनि देखाउँछौँ। अनलाइनमा यो वर्ष तपाईँहरूले चाहिँ विद्यालयले यो नभरिकन अगाडि जान सक्ने सम्भावनै छैन। अरू कुराहरू विद्यालय व्यवस्थापन समिति कहिले गठन भएको हो, तपाईँ शिक्षा अभिभावक सङ्घ कहिले गठन भएको हो, कतिजना सदस्यहरू छन्, स्कुल बेस्ड स्थिति कोटा कतिवटा हुन्, रुम कतिवटा छन्, साइन्स ल्याब छ कि छैन, दिवा खाजा छ कि छैन, छ भने तपाईँले नेक्स्ट गर्ने बित्तिकै अर्को पान्ना आउँछ, छैन भने तपाईँहरूको के हुन्छ, यसैमा गएर अड्किन्छ। र यहाँनिर गएर चाहिँ उसले चाहिँ पाठ्य पुस्तकको हिसाबमा तपाईँको चाहिँ कति विद्यार्थीले नयाँ पाठ्य पुस्तक पाए, कतिले पुराना पाए, कतिले चाहिँ सब्जेक्ट टिचिङ गरेका छन्, कतिले मल्टिग्रेड गरेका छन्, कतिले चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजी भाषामा पढाउलान्, कतिले केमा पढाउलान्, मातृभाषामा चाहिँ शिक्षा भनिरहँदा चाहिँ तपाईँको चाहिँ नेवारी, तपाईँको के अरे राई, गुरुङ जे जे भाषाहरू छन् त्यो भाषाहरू पढाएको छन् भने त्यो हिसाबमा के गर्नुहुन्छ, यहाँहरूले इन्फर्मेसन माग्नुहुन्छ। र फेरि पनि मैले यहाँहरूलाई के अनुरोध गरेँ भने तपाईँहरूलाई इन्फर्मेसन चाहिएको छ, यसमा भएको इन्फर्मेसन चाहिँ भरिएको छैन, तर फेरि तपाईँहरूले चाहिँ विद्यालयसँग माग्ने काम गर्न थाल्नुभयो भने यहाँहरूलाई समस्या, हामीलाई पनि समस्या हुन्छ। त्यसरी चाहिँ तपाईँको पद्धति बन्दैन। यहाँ भएका इन्फर्मेसनहरू यिनैबाट प्रयोग गर्ने, यहाँ नभएका इन्फर्मेसनहरू इम्पोर्टर मार्फत फेरि चाहिँ तपाईँको गर्ने वातावरण कसरी क्रिएट गर्ने भन्ने सरसल्लाह चाहिँ के गर्नुहुन्छ, केन्द्रसँग यहाँहरूले गर्नुहुन्छ। र यी इन्फर्मेसनहरू तपाईँहरूले के गर्नुहुन्छ, विद्यालयसँग भराउनुहुन्छ। मिसलेनियस भन्ने है, धेरै होइन। कर्मचारी भनिसकेपछि शिक्षण पेसाभन्दा बाहिरको सबै के भए, कर्मचारी भए। कर्मचारीसँग सम्बन्धित कुनै कर्मचारीले छोडेको छ भने डिलिट गर्नुहुन्छ, सच्याउनु पर्ने छ भने एडिट गर्नुहुन्छ, थप्नु पर्ने छ भने एड गर्नुहुन्छ। र फेरि पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ के अनुरोध गर्छु भने कसैले चाहिँ तपाईँहरूलाई चाहिँ कर्मचारीसँग सम्बन्धित चाहिँ विवरण मागेको छ भने उसले चाहिँ इमिसमा भरेको छ कि छैन त, इमिसमा भरेको गल्ती छ भनेर फेरि तपाईँहरूले माग्नुभयो भने तपाईँहरूको इन्फर्मेसन पनि त गल्ती छ भनेर अर्कोले फेरि तेस्रो पक्षले माग्न सक्छ। त्यसैले यसमा इन्फर्मेसन गल्ती छ भने यसमै सच्याउन लगाउनुहोस्, यसमै थप्न लगाउनुहोस्, यसमै चाहिँ तपाईँको चाहिँ हटेको छ भने हटाउन लगाउनुहोस्। त्यो भएपछि के हुन्छ, यहाँहरूलाई पनि सहज हुन्छ, प्रदेशलाई पनि सहज हुन्छ, केन्द्रलाई पनि सहज हुन्छ। र यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, कर्मचारीको विवरण लिन सक्नुहुन्छ। यो के को भयो, कर्मचारीसँग सम्बन्धित। त्यस्तै गरी भौतिकको हामीले यो खोल्दाखेरि जहिले पनि रन टाइम एरर समस्या आउँथ्यो, त्यो पाटो अब के भयो, समस्या सल्टिसकेको छ, अब यो कुरै रहेन। अब तपाईँहरूले चाहिँ नि एसआइपी बनाएको छ कि छैन, फाइनेन्सियल अडिट गरेको छ कि छैन, सोसल अडिट गरेको छ कि छैन, पानीको सोर्स के छ, जग्गा कति छ, तपाईँको चाहिँ यो खेल्ने चौर छ कि छैन, ठाउँ पर्याप्त छन् कि छैनन्, लाइब्रेरीमा कति किताब छन्, बिजुली छन् कि छैनन्, इन्टरनेट छ कि छैन, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ कतिवटा कक्षा कोठा छन्, यी सबै कुरो तपाईँहरूले के गर्नुहुन्छ, विद्यालयलाई भर्न लगाउनुहुन्छ। र मैले चाहिँ नि र अब यो जुमले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ अप्सन पनि दिएको हुनाले बरु चाहिँ नि जुम मार्फत नै चाहिँ तपाईँको चाहिँ ल यो फिजिकलको सबै पाटो भर्ने, ल कम्प्युटर अगाडि बस्छ यो सबै पाटो भर भनेर भन्यो भने मोटामोटी तपाईँलाई चाहिँ आधा घन्टाभित्रमा त तपाईँको विद्यालयले सबै कामहरू गर्न सकिहाल्छ। यो भरिएपछि हेर्नु त तपाईँहरूलाई पनि भयो, प्रदेशलाई पनि भयो, केन्द्रलाई पनि भयो, विद्यालयलाई पनि भयो। यो भए हुनाले तपाईँहरूले के गर्नुहुन्छ, यसै गरी भौतिकको भर्न लगाउनुहुन्छ।
संवेदन सर।
हजुर।
यो अब के भयो भने हामीले त्यो भिडियो चाहिँ पुरै कम्प्लिटली हेरिदिँदाखेरि चाहिँ धेरै सहज हिसाबले हुन्थ्यो। अब भिडियो पनि कम्प्लिट नहेरेका सरहरू सर म्याडमहरू भएको हुनाले यहाँ चाहिँ च्याट बक्समा भन्दा नि फोनमा कुराकानीहरू आयो।
हजुर
तिन चारजना सरहरूले के भन्नुभयो भने यो जस्तै जिरोमा भएको मान्छे, कुनै जिरोमा ल अब केही पनि यसबारेमा सुरु थाहा नभएको मान्छे कसरी यो अब यसले चाहिँ 2078 सालको चाहिँ अपलोड गर्ने चरणसम्म पुग्छ भन्ने हिसाबले थोरै अलि अगाडिको
हजुर हजुर विद्यालय कि स्थानीय तह?
विद्यालय।
विद्यालय।
हजुर, विद्यालयले कसरी जान सक्छ र अनि त्यसमा चाहिँ त्यो गर्ने चरणमा चाहिँ कहाँनिर स्थानीय तहको के भूमिका हुन्छ भन्ने कुरा चाहिँ भनिदिनु पर्यो भन्ने खाले कुरा आयो।
त्यसो गर्नु त अहिले हामी यहाँ स्थानीय तह मात्रै चाहिँ भए हुनाले स्थानीय तहले चाहिँ के गर्ने त भन्ने हिसाबमा चाहिँ हामी यहाँ छलफल गर्छौँ होइन।
हजुर,
अनि स्थानीय तहले चाहिँ नि तपाईँको चाहिँ नि कसरी सहजीकरण गर्ने भन्ने हिसाबमा चाहिँ नि छलफल गर्छौँ। अनि हामीलाई चाहिँ यदि लागेको यो चाहिँ नि विद्यालय स्तरसम्म नै चाहिँ हामीले चाहिँ जुम गर्नुपर्छ भन्ने त्यस्तो लाग्ने चाहिँ तपाईँको कुनै स्थानीय तह हुनुहुन्छ जसलाई चाहिँ नि हाम्रो चाहिँ तपाईँको सहजीकरण आवश्यकता पर्छ भन्ने कुरो पनि यहाँले चाहिँ गर्नुभयो भने हामीले चाहिँ ती स्थानीय तहलाई के गर्छौँ भने विद्यालय माझमै चाहिँ गएर यसरी चाहिँ के अरे इन्ट्री गर्नुपर्छ भन्ने हिसाबमा पनि हामी चाहिँ सहजीकरण गर्ने वातावरण चाहिँ क्रिएट गर्छौँ। अहिले चाहिँ हामी चाहिँ अब स्थानीय तह मात्रै भए हुनाले स्थानीय तहले के गर्ने भन्ने हिसाबमा चाहिँ हामी यहाँ छलफल गरौँ नि त, हुँदैन रामचन्द्र सर?
होइन, यस्तो भयो त आखिर अल्टिमेट कुरा त उहाँहरूको भूमिका त विद्यालयले अप्ठ्यारो पर्ने बेलामा विद्यालयलाई सहजीकरण गर्ने भूमिकासँग नि जोडिने भयो
हजुर
होइन। त्यस कारणले अब भोलि जाने बित्तिकै उहाँहरूलाई विद्यालयले यस्तो भयो मेरो भने अहिले जसरी अहिले उहाँहरूले हामीलाई भन्नुभएको छ, फेरि उहाँहरूलाई त उहाँहरूलाई हो भन्ने।
हो,
त्यस कारणले विद्यालयले त्यो फाइललाई कसरी चाहिँ एक्सपोर्ट गरेर अथवा आउट गरेर त्यो सुरुवात गर्न सक्छ, कसरी चाहिँ तपाईँको यो पुराना कुराहरू के के चाहिँ तिनलाई यथावत रहन दिन हुन्छ अथवा तिनलाई थोरै अपडेट मात्रै गरिदियो।
यसो गरौँ त, त्यसो भए चाहिँ हजुर
जस्तै विद्यालय व्यवस्थापन समितिको गठनको कुरा त 3 वर्ष पुगेको छैन भने त त्यही यथावत रहन्छ होइन।
हो
लगायतका जुन नियमितले रूपले चाहिँ आवधिकमा रूपमा मात्रै अपडेट गर्नुपर्ने विषयहरूलाई कसरी जाने र अनि अब यो वार्षिक रूपमा गर्नुपर्ने अपडेटलाई कसरी जाने भन्ने कुराहरू चाहिँ भनिदियो भने अनि सहज हुन्थ्यो भन्ने कुरा आयो।
यसो गरौँ त,
हजुर,
सबैभन्दा पहिले यदि कुनै विद्यालयले अहिलेसम्म भरेकै छैन भने, होइन स्टेपबाटै म गइरहेको छु, म त मिसलिनियसबाट पहिलो स्टेप, स्टाफ दोस्रो स्टेप गइरहेको छु।
स्टेप बाई स्टेप वाइज जानु न सर भन्नुभएको छ। हजुर
ल अब यसो गरौँ, सबैभन्दा पहिले के हुनु पर्यो भने सबै विद्यालयसँग यस्तो एक्सेल फाइल हुन्छ छैन रहेछ।
हजुर,
यदि कुनै विद्यालयले अहिलेसम्म भरेकै रहेन रहेछ अथवा चाहिँ तपाईँको चाहिँ 78 सालमा गएर चाहिँ कुनै चाहिँ तपाईँको नयाँ विद्यालय आयो, त्यस्तो अवस्थामा त्यस्तो एक्सेल के अरे यो एक्सेल फाइल त कसले के अरे एक्सेल फाइल के गर्नुहुन्छ यहाँहरूले हामीहरूसँग लिनु त्यो एक्सेल।
ल पहिलो स्टेप संवेदन सरले के भन्नु भने जस्तै हामीसँग अहिले जति पनि हाम्रा स्थानीय तहमा जति विद्यालयहरू छन् ती विद्यालयहरूसँगको यिनीहरूले त्यो तपाईँको यो खालको जुन हामीले अहिले के अरे संवेदन सरले देखाउनु भएको स्क्रिनमा देखाउनु भएकै ढाँचाको एक्सेल फाइल अलरेडी हुन्छ। यदि भएन भने, यदि उसको नयाँ क्रिएट गर्नुपर्ने भयो भने त्यसको इन्फर्मेसन हामीलाई पठाउनुहुन्छ र हामी नयाँ एक्सेल क्रिएट गरेर दिन्छौँ, ताकि अब सबैसँग एक्सेल फाइल हुन्छ। अब त्यस पछाडि के हुन्छ भनिदिनु पर्छ, त्यसरी जानुपर्ने भयो।
ल सबैजनासँग के हुने भयो, एक्सेल फाइल हुने भयो। ल स्टेप नम्बर 1 त्यहाँ कसले लेख्नु भएको थियो स्टेप वाइज सबै विद्यालयको एक्सेल फाइल हुन्छ। एक्सेल फाइल नपाएको विद्यालय रहेछ भने हामीहरूसँग सहजीकरण गर्नुहुन्छ, हामीले चाहिँ एक्सेल फाइल दिन्छौँ। सबै विद्यालय, सामुदायिक संस्थागत, धार्मिक विद्यालय, तपाईँको समुदायमा आधारित बाल विकास केन्द्र, मन्टेश्वरी, सबैको के हुनु पर्यो, एक्सेल फाइल हुनु पर्यो। Step number 1। Step number 2, 78 सालमा अनुमति पाएकोले 78 सालबाट, 77 सालमा अनुमति पाएकोले 77 सालबाट, त्योभन्दा पनि अगाडि अनुमति पाएको छ भने र अहिलेसम्म भरेको छैन भने त्यो विद्यालयले कुन सालबाट काम गर्छ? 76 सालबाटै काम गराउनुपर्छ। किन गराउनुपर्छ? हामीलाई चाहिँ देशमा चाहिँ कति विद्यालय भन्ने कुरो अब यकिनी सङ्ख्या चाहिँ अब हामीले भन्न सक्नुपर्छ। स्टेप नम्बर 2, 78बाट अनुमति पाएछ, 78बाट, 77बाट अनुमति पाएछ, 77बाट, त्योभन्दा पहिलेबाट अनुमति पाएछ तर उसले इमिस नै भएका छैन, त्यसले कहाँबाट गर्नु पर्यो? 76 सालबाट। साल कहाँबाट थाहा हुन्छ? 2077 भनेर लेखेको छ। सेट इयर 2078 गर्दा 78 हुन्छ, सेट इयर 2076 गर्दा 76 हुन्छ। नयाँ विद्यालयको हकमा सबै खाली हुने भयो, यो सबै खाली हुने भयो। भरिसकेको विद्यालयको हकमा जुन सालसम्म भरिया छ त्यही सालसम्मको तपाईँ के हुन्छ, विद्यार्थी सङ्ख्या देखिन्छ। स्टेप नम्बर 3। अब चौथो स्टेप कहाँबाट सुरु गर्ने? जहाँबाट सुरु गरे पनि भयो। मैले त्यही भएर के गरेँ, सबैभन्दा सजिलो कर्मचारीबाट सुरु गरेँ। मानौ तपाईँले चाहिँ यो के पनि भरेको छैन, ब्ल्याङ्क छ। 78 सालमा चाहिँ अनुमति पाएको विद्यालय हो। स्टाफमा जाउँ, थोरै हुन्छ, तपाईँको सबै खाली हुन्छ, कर्मचारी एड गर्नुहोस्। एड गर्दाखेरि हेरौँ, कर्मचारीको नाम, महिला पुरुष, जात जाति, नेसनालिटी, तपाईँको चाहिँ नागरिक यो जन्ममिति कहिले हो, डिसेबिलिटी के के छ, कसो छ भनेर चाहिँ सोधेको छ। र फेरि पनि मैले यहाँ के जानकारी गराएँ भने प्राविधिक विषय सिकेपछि मात्रै आउँछ, प्र्याक्टिस गरेपछि मात्रै आउँछ। स्टेप वाइज तपाईँहरूले निर्कुल गरे हुन्छ। स्टाफ कसरी भर्ने ट्राई गर्नुहोस्, एड गर्नुहोस्, आफ्नै नाम राखी हेर्नुहोस्, डिलिट गरी हेर्नुहोस्, एडिट गरी हेर्नुहोस्, त्यसपछि तपाईँ के हुन्छ, च्याम्पियन बन्नुहुन्छ। जुममा चाहिँ तपाईँको गरेर चाहिँ यो के अरे स्टेप वाइज स्टेप वाइज भनेर चाहिँ त्यति साह्रो चाहिँ तपाईँको चाहिँ सम्भावना नरहला। यहाँ तपाईँहरूले के गर्नुहुन्छ, स्टाफको यसरी विवरण भर्नुहुन्छ। यदि चाहिँ नि तपाईँको चाहिँ विद्यालयले भरिसकेको छ, पहिले भरिसकेको छ, अब यहाँ हेरौँ, हामीले चाहिँ 78मा हेरौँ, किनभने यो साल कुन छ, 78 छ। स्टाफमा 78 सालमा बहादुर समाल भन्ने मानौँ तपाईँको कर्मचारी छैन, डिलिट गरिदिनुहोस्, सकियो। बद्री प्रसाद पराजुली हेरौँ, यहाँ सबै ठिक छ कि छैन? ठिक छ, क्लोज गरिदिनुहोस्। यसको हेरौँ, ओहो यो त तपाईँको देउला भनेर चाहिँ लेखाएको छ, देउला भने त कहाँ जनजाति हो र देउला भने त बाहुन छेत्री हो, हो कि होइन मलाई थाहा भएन है, फेरि अब यो हेरौँ, यहाँ तपाईँहरूले के गर्नुहुन्छ, यसरी मिलाउनुहुन्छ। भइसकेको अवस्थामा छँदै रहेन रहेछ भने तपाईँले के गर्नुहुन्छ, एड गर्नुहुन्छ। केमा, यो स्टाफमा। अर्कोमा जाउँ, फिजिकल भरेकै छैन रहेछ, सबै खाली रहेछ, तपाईँले के गर्नुहुन्छ, भर्न लगाउनुहुन्छ। भरिएको छ, अद्यावधिक गर्न मात्रै बाँकी हो। जस्तो उदाहरणको लागि भवन चाहिँ नि तपाईँको चाहिँ नि अघिल्लो साल चाहिँ नि तपाईँको एउटा, अहिले चाहिँ 5वटा, अर्को साल 10वटा हुन सक्ने सम्भावना कम हुन्छ। ठिक छ, छोडिदिनुहोस्। ठिक छैन तपाईँले के गर्नुहुन्छ, मिलाउनुहुन्छ। जग्गा तपाईँको चाहिँ 5 रोपनी 11 आना 2 पैसा 3 दाम भनेर यहाँ राखेको रहेछ, होइन यो त गलत हो, सच्याउनुहोस्, मिलाउनुहोस्। सोसल अडिट 71 साल 77 साल भइसक्यो, 71 सालको चाहिँ तपाईँ सोसल अडिटको यहाँ के अरे स्ट्याटस राखेको छ, यो त गल्ती हो, ल ठिक छ, तपाईँले चाहिँ अब कति सालको हो, 2076 5 महिना 29, यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, विद्यालयलाई मिलाउनको लागि जानकारी दिनुहुन्छ। टोयलेट चाहिँ तपाईँको 5वटा होइन, 5वटा होइन, 10वटा भएको छ यो वर्ष, 10वटा। यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, यसमा मिलाउनुहुन्छ। नेक्स्ट हेर्दै जाउँ, यहाँ त तपाईँको कक्षा कोठा नै राखेको रहेन रहेछ, तपाईँले नै आफैले हेर्नुहोस्। हेरिसकेपछि हो यहाँ त कक्षा कोठा त हुनुपर्ने, यहाँ तपाईँहरूले के गर्नुहुन्छ, इन्ट्री गर्नुहुन्छ। कति दिन खोल्नुपर्ने हो, कति दिन खोलिएको, यो विवरण नै चाहिँ तपाईँको भर्या रहेन रहेछ, यो भर्न तपाईँहरूले के गर्नुहुन्छ, लगाउनुहुन्छ। यसरी चाहिँ नि तपाईँले फिजिकलसँग सम्बन्धित कामहरू गराउनुहुन्छ। फिजिकलको स्टाफको विविध जानकारी यहाँ पनि त्यही नै भयो।
एसएमसी गठन गरेको छ कि छैन, यदि सबै खाली छ भने नयाँ भर्नुहुन्छ, भरिएर आएको छ भने जे चेन्ज छ त्यही चेन्ज तपाईँहरूले राख्नुहुन्छ है। साइन्स ल्याब छ कि छैन, दिवा खाजा छ कि छैन, तपाईँको चाहिँ कतिवटा चाहिँ कोटा हो, कतिवटा के हो भनेर भन्ने हिसाबले तपाईँहरूले हेर्नुहुन्छ, मिलाउनुहुन्छ। यहाँहरूले सहजीकरण गर्दा के गर्नुहुन्छ, मानव कुनै विद्यालय तपाईँकोमा आयो, तपाईँले चाहिँ सरसर्ती हेर्नुहोस्, फिजिकलमा हेर्नुहोस्, यहाँ त तपाईँको भरिएकै रहेन रहेछ नि त भनेर तपाईँहरूले भन्दाखेरि हुन्छ। हेर्नुहोस् तपाईँको चाहिँ यहाँ चाहिँ लोकल गभर्मेन्टले कतिचोटि मोनिटरिङ गर्यो, प्रोभिन्सियल गभर्मेन्टले कतिचोटि गर्यो, तपाईँको भवन सङ्ख्याहरू छ कि छैन, खाली छ भने भर्न लाउनु पर्यो, गल्ती छ भने सच्याउन लाउनु पर्यो, अद्यावधिक गर्नुपर्ने छ भने अद्यावधिक गर्न लाउनु पर्यो यहाँहरूले। यो केमा भयो? फिजिकलमा भयो। फिजिकल, स्टाफ र मिसलेनियस यो तिनवटा पाटोमा हामीलाई लागेको केही त्यस्तो च्याट बक्समा यो तिनवटा बाहेक अरूमा नजाउँ है। हामीले इम्पोर्ट गरेको फाइलमा इआइए आएन, या आइहाल्छ। आइएमआइएस इम्पोर्टर गर्ने तरिका बताइदिनु होला। अहिले अब के अरे यसपछिको सेसनमा म फेरि चाहिँ त्यो इम्पोर्टरको देखाउँछु र यहाँहरूले चाहिँ आफैले इम्पोर्ट गरेर देखाउनुहुन्छ। त्यसको लागि चाहिँ यहाँहरूले के गर्नुहुन्छ, इम्पोर्टर राख्नुहुन्छ, एउटा एक्सेल तपाईँले त्यहाँ तयार पारेर राख्नुहोस् फोल्डरमा। त्यो फोल्डरमा राखिसकेपछि अनि तपाईँहरूले के गर्नुहुन्छ, आफ्नो स्क्रिन सेयर गरेर तपाईँहरूले त्यो इम्पोर्ट गरेर देखाउनुहुन्छ है। स्थानीय तहको भूमिका सन्दर्भ विद्यालय गर्ने काम प्रत्येक बटनको विस्तृत रूपमा जानकारी दिन आवश्यक छ सर भनेर चाहिँ लेख्नु भएको छ होइन। ल अब मैले भनिहालेँ, मिसलेनियससँग सम्बन्धित विविध जानकारीहरू यहाँहरूले खोल्नुहोस्, त्यसमा चाहिँ अझै क्वेसन लागेको कुराहरू केही छ तपाईँहरूले भन्नुहुन्छ, हेर्नुहुन्छ, अनि त्यसपछि अनि हामी चाहिँ के गर्छौँ, सहजीकरण गर्छौँ। अहिले मैले यो सरसर्ती गरिसकेपछि म यहाँहरूलाई के गर्न लाउँछु भने ऱ्यान्डमली चाहिँ म सेलेक्ट गर्छु। त्यसमा चाहिँ नि यहाँहरूले मिसलेनियसको बारेमा कसैलाई म सोध्न लाउँछु, स्टाफको कसैको, फिजिकलको कसैलाई, अनि त्यो हिसाबले चाहिँ अनि तपाईँहरू जेमा अड्किनु भएको छ त्यही अनुसारले हामी चाहिँ सहजीकरण गर्छौँ। अनिल कुमार मिश्र सरले हात उठाउनु भएको छ, के थियो तपाईँको? अनिल कुमार मिश्र।
अनिल सरले धेरैचोटि हात उठाउनु भयो, एकचोटि म उहाँलाई।
त्यही त, हात त्यो गलेर जात्रा भइसक्यो होला, त्यो मैले हात अनि तलतिर झारिदिएँ। अनिल कुमार मिश्र सर।
सर नमस्कार।
हजुर भन्नु त सर।
सर मेरो यो एउटा सानो समस्या चाहिँ कस्तो भने नि,
हजुर हजुर भन्नु न,
यो हाम्रो प्रोफाइलमा माथि नेम
के को प्रोफाइलमा? तपाईँको आवाजै सुनिएन।
यो हेर्ने शाखा प्रमुखको नाम हुन्छ एउटा त्यो होइन। अनि
राख्न खोजेँ यो समुदायमा आधारित कम्युनिटी बेस्ड बाल विकास केन्द्र भनेको चाहिँ हालको अवस्थामा कस्ता बाल विकासलाई भन्ने हामी सबै विद्यालयमै अहिले निकट भएका देखिन्छन्, त्यो अलिक कन्फ्युज भयो सर, त्यही भएर।
रामचन्द्र सर, मैले यहाँलाई यो प्रश्न फेरि सुन्थेँ हजुर।
यस्तो हो सर, जुन विद्यालयको अहिलेसम्म पनि हाम्रो मातृविद्यालय कन्फर्म नभएको छ, सरको केसमा नहोला, अरूको पनि अझै बाँकी छ त्यस्ता स्कुलहरू जुन समुदायमा आधारित थिए र हामीले मातृविद्यालय भनेर तोक्ने भनेर भन्यौँ, तैपनि अझै पनि नतोकेर समुदायमै चलेका छन् त्यस्ता विद्यालयहरूका लागि, त्यस्ता बाल विकास केन्द्रहरूको लागि भने हो सर यो।
ए हस् सर, हाम्रो केसमा नभएर होला त्यसो भएदेखि।
तपाईँहरूकोमा केसमा छैन होला त्यो, हामीले सकभर त्यसलाई मिटिगेट गर्ने भन्ने नै कुरा गरे हो, तर अझै पनि बाँकी छन्, त्यस कारणले त्यो अप्सन चाहिँ हामीले छोडिराखेको। यदि त्यो नराख्दाखेरि त्यसको खालको विवरण नआउने भयो, जो स्कुलमा चाहिँ मातृविद्यालय तोकिएको छैन अनि चलिरहेको छ भने त्यस्ता विद्यालयहरूको विवरण प्राप्त नहुने भएको हुनाले हामीले त्यो अप्सन खुलाइराखेको हो।
हस् सर, धन्यवाद। मैले अर्को पनि एउटा जिज्ञासा राखेँ सम्मेलन सरलाई। हामीले यो शिक्षकहरूको काज समूह फारम अहिले भर्ने बेला भएको छ, यतिखेर हामीलाई भौगोलिक एकाइको भनेर स्थानीय तहको औसत उद्घाटन प्रतिशत निकाल्नुपर्छ, यी बिचबाट निकाल्न सम्भव छ कि छैन, त्यो कुरा सम्मेलन सरलाई मैले सोध्छु।
त्यसो गरौँ न, हामी त्यहाँ पाटोमा हामी पुगिसकेका छैनौँ। तपाईँको चाहिँ विद्यार्थीको चाहिँ विवरण अपडेट गर्दाखेरि हामी त्यो कुराहरू गर्छौँ है। राधिका म्याडमको नि हात उठेको छ।
हजुर हजुर सर, मैले यो फिजिकलको विषयमा अलिकति कुरा राख्न खोजेँ।
हजुर हजुर,
यो खोलेर पुरा विवरण नभरिकन पनि यस देखाउँछ, यो मिसलेनियस, यो फिजिकल दुइटैमा यो पुरा विवरण भरेपछि मात्रै यस देखाउने खालको भइदिए सजिलो हुन्थ्यो भन्ने लागेको छ।
यस्तो हो, पुरा भनेर चाहिँ केलाई भन्ने भन्ने कुरो प्रश्न आयो नि त फेरि, होइन?
हजुर, होइन यहाँ
तपाईँको चाहिँ बस्नु न, जस्तो भन्नु कुनै विद्यालयको चाहिँ जग्गा नै छैन, जग्गा छैन भने उसले यहाँ खाली भरिदिई छोडिदिन्छ।
हजुर हजुर,
त्यो भनेको चाहिँ नि
होइन 0 0 राख्ने ठाउँ त हुन्छ नि त सर, केही नहुँदा पनि 0 0 राख्ने ठाउँ त हुन्छ नि त।
हजुर 0 राख्दाखेरि झन् झमेला हुन्छ। यसो गर्नु न, अब हामीले तपाईँहरूलाई चाहिँ रिपोर्टको सबै सुविधा दिन्छौँ। अब यहाँहरूले के गर्नुहुन्छ भने रिपोर्टहरूमा हेर्नुहुन्छ अनि जुन कुरो अपुग छ तपाईँहरूले चाहिँ विद्यालयलाई चाहिँ जानकारी दिनुहुन्छ।
हजुर,
अब मैले अहिले पनि भनिहालेँ, विद्यालयबाट पनि अब स्थानीय तहबाट पनि यहाँहरूले अपलोड गर्न सक्नुहुन्छ। त्यो भए हुनाले त्यसलाई चाहिँ नि त्यसरी चाहिँ बुझौँ। यहाँ सबैमा चाहिँ त्यो 0 0 0 0 राख्ने गर्न थाल्यो भने झन् झमेला हुन्छ त्यसले।
यो त्यही त धेरै
सर
त्यो हिसाबमा चाहिँ यहाँले बुझ्नुपर्छ है।
विवरण पुरा नभरेर आउने भएकोले गर्दा अप्ठ्यारो भएकोले।
हो होइन, अस्तिसम्म चाहिँ त्यो फिजिकलको क्लिक गर्दाखेरि समस्या आउँथ्यो, अब त्यो समस्या हटिसकेको छ। अब यहाँहरूले के गर्नु पर्यो भने त्यो रिपोर्ट हेर्नुहुन्छ अनि जुन जुनको आएको छैन त्यो त्यो विद्यालयलाई चाहिँ ल तिमीहरूको यो बाँकी छ भनेर भनिदियो भने अनि त्यसपछि कुरो सल्टिहाल्छ।
हजुर हजुर, हुन्छ सर।
हेलो सर,
ल अब अर्को, हजुर,
यो इमिसको रिपोर्ट डाउनलोड गर्दाखेरि आफूले चाहेको विद्यालयलाई सुरुमा फर्स्टमा, सेकेन्डमा, थर्डमा राख्नको लागि के गर्ने सर?
अब तपाईँले कुन चाहिँ विद्यालयले चाहिँ पहिलो राख्नुहुन्छ फेरि? यस्तो पनि छ।
भन्नुको मतलब जस्तो हामीहरूको मेरो समस्या चाहिँ सानो, यो हामीहरूकोमा साबिक पाँच गाविस मिलेर अहिले एउटा गाउँपालिका बनेको छ। यसमा चाहिँ अहिले 9 नम्बर वडामा भएका विद्यालय चाहिँ 1 नम्बरमा देखाइदिन्छ, गर्दै 8 7 हुँदै आउँछ र सुरुमा आफूले चाहेको विद्यालय यहाँ स्कुलको यहाँ हामीहरूले बनाएको रेकर्डमा चाहिँ त्यो विद्यालय चाहिँ फर्स्टमा छ, तर इमिसबाट डाउनलोड गरेर केही कुरा क्यालकुलेसन गर्नुपर्दा त्यो विद्यालय चाहिँ लास्टमा आइदिएर तलमाथि भएर यो समस्या भइरहेको छ। यसलाई आफूले चाहेको विद्यालयलाई सुरुमा ल्याउनको लागि चाहिँ के गर्ने?
ल त्यो चाहिँ नि अहिले चाहिँ अनलाइनमा चाहिँ जाउँ है, हामी अनलाइनमा पुगेकै छैनौँ। हामी कुरो एउटा गरिरहेको छौँ, प्रश्न अर्कोतिर गरिरहेको छौँ। मैले चाहिँ नि फिजिकल, मिसिलिनियस, तपाईँको चाहिँ नि यो स्टाफ, यो तिनवटासँग मात्र मैले प्रश्न सोधेको छु। अर्को 2062 दुर्गा मावि भनेर लेख्नु भयो, दुर्गा मणि तामाङ।
सर नमस्कार।
हजुर
सर, म त्रिवेणी मावि 12 बिसीबाट सर। म चाहिँ दैनिक सम्बन्धी काम चाहिँ 2-4 वर्ष अगाडिदेखि नै गर्दै आएको छु।
हजुर हजुर
अब यो चाहिँ मलाई पनि काम भएको कारणले गर्दाखेरि म यहाँ जोइन भएको छु सर।
हजुर
अब एउटा समस्या भयो नि सर।
हजुर।
अब हाम्रो विद्यालयको हकमा चाहिँ नजिकैको एउटा विद्यालय मर्ज भएर बाल विकासको सहजकर्ता चाहिँ हाम्रो विद्यालयमा आउनु भएको छ।
विकासका चाहिँ अघि हाम्रो सरले भन्नुभयो नि, दुईजना चाहिँ सहजकर्ता हुनुहुन्छ। ती दुईजना सहजकर्ताको नाम पनि यसैमा राख्नु पर्यो। तपाईँको चाहिँ नि के अरे पार्ट टाइम टिचरहरू छन् भने पनि यसैमा राख्नु पर्यो। सबै टिचरको विवरण के गर्नुहुन्छ यसमा राख्नुहुन्छ। यसरी राख्दाखेरि चाहिँ नि हामीले यहाँ के देख्यौँ, कुन चाहिँ साल छ, 2078 साल छ। हामीले कुन चाहिँ सालको काम गर्दैछौँ, 78 सालको काम गर्दैछौँ। यहाँ चाहिँ नि 2077 बनाएर काम गर्नुभयो भने के हुन्छ, 77को मिल्ने हो। हामीले अहिले गरिराखेको 78को। 78मा आएर मैले के गरेँ, शिक्षकको नाम नामेसी हेरेँ। होइन यो घनश्याम सर त कहाँ यहाँ आउनु, उहाँ त चाहिँ तपाईँ सर भएर अन्त्य गइसक्नु भएको छ। ल ठिक छ, त्यसलाई के गरिदिने हो, हामीले छपक्कै पारेर यहाँबाट डिलिट गरिदिने हो। सकियो। होइन चन्द्रकान्त पण्डित त तपाईँको चाहिँ नि के के लेखाएको छ, के के लेखाएको छ, कहाँ यो चाहिँ 26 सालले हुने, यो त तपाईँको चाहिँ नि के अरे अब 1-1.5 वर्षमा चाहिँ रिटायर हुने हो। यहाँ आउनुहोस्, हेर्नुहोस्, मिलाउनुहोस्, सच्याउनुहोस्। यहाँले विद्यालयलाई के गर्नु पर्यो, यसै गरी जानकारी दिनु पर्यो। शिक्षकको नाम नामेसी तपाईँको चाहिँ जन्ममितिहरू भरेका छन् कि छैनन्, प्र हो कि तपाईँको चाहिँ शिक्षक हो कि तपाईँको कुन चाहिँ तहको हो कि के हो कसो, सबै कुरो के हो यहाँबाट यसरी मिलाउँदै जाने। नेक्स्ट गर्दै जाउँ। फेरि पनि मैले भने प्राविधिक कुरोहरू नसिकिकन तपाईँले नचलाइकन थाहा हुन्न। उसले चाहिँ नि तपाईँको चाहिँ यहाँ गल्ती भएको छ, मैले के गरेँ, ब्याचलर भनेर राखिदिएँ। कुन कुन कक्षामा पढाउँछ, 8, 9, 10, कुन विषय पढाउँछ, अङ्ग्रेजी पढाउँछ, ल ठिक छ। यो विषय बाहेक अन्य कुनै विषय हुनसक्छ, अदर्स गरिदिनुहोस्, नेक्स्ट गर्नुहोस्, अगाडि बढ्नुहोस्, सकियो। नियुक्तिको हिसाबमा कहिले हो के हो भन्ने हिसाबले के गर्नुहुन्छ, यहाँहरूले भर्दै जानुहुन्छ, भराउँदै जानुहुन्छ। विद्यालयलाई पनि यहाँहरूले के गर्नुहुन्छ, यसै गरी जानकारी दिनुहुन्छ।
अहिलेसम्म तपाईँहरूले चाहिँ यो इन्फर्मेसन चाहिँ प्रयोग गरेर चाहिँ धेरै खासै काम नगरेको हुनाले र मैले फेरि पनि यहाँहरूलाई के अनुरोध गरेँ भने यो मिल्यो भने तपाईँको तलबमा पनि मिल्छ, तपाईँको अरू चाहिँ दरबन्दी मिलानमा पनि तपाईँको मिल्ने भयो। यसलाई छोडेर चाहिँ फेरि दरबन्दी मिलानको लागि चाहिँ तिम्रा शिक्षक कति हुन् भनेर चाहिँ फर्मेट माग्न थाल्नुभयो भने फेरि दुःख कसले पाउनुहुन्छ? यहाँहरूले पाउनुहुन्छ। दरबन्दी मिलानमा चाहिँ हामीलाई इन्फर्मेसन चाहियो र तिम्रा चाहिँ यहाँ शिक्षक विवरण चाहिँ यहाँ मिलाऊ, त्यसलाई चाहिँ अपलोड गर, हामी त्यसैबाट हेर्छु भनेर भनियो भने यहाँहरूलाई पनि सहज भयो, सबैजनालाई सहज भयो। यो चाहिँ काम के गर्नुहुन्छ यहाँहरूले विद्यालयलाई यसरी जानकारी दिनुहुन्छ। पहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ के अरे सहजीकरण गर्दाखेरि चाहिँ यहाँ एडिट गर्दाखेरि समस्या आउँथ्यो, समस्या आउँदाखेरि के भन्ने के भन्ने भन्ने हुन्थ्यो, अलमल्ल पर्नुहुन्थ्यो। यी सबै समस्या के भइसकेका छन्, सल्टिसकेका छन्। त्यो भए हुनाले यसमा यहाँहरूले त्यति धेरै वरि गरिराख्नु परेन। अब खालि के गर्नु पर्यो, शिक्षकको नाम नामेसी सबै तहका बाल विकासदेखि कक्षा 12 सम्मका सबै तहका केटा यो शिक्षकको विवरणहरू के गर्नु पर्यो, राख्नु पर्यो। निजी स्रोतका सहजकर्ता, तपाईँको पार्ट टाइम टिचर, तपाईँको जुनसुकै चाहिँ अनुदान हुन सक्लान्, प्रादेशिक अनुदान हुन सक्लान्, स्थानीय तहका अनुदान हुन सक्लान्, यो सबै कुरो के गर्नुहुन्छ यहाँहरूले यसमा राख्नुहुन्छ, राख्न लगाउनुहुन्छ र प्रयोग पनि गर्नुहुन्छ। किनभने जबसम्म तपाईँले प्रयोग गर्नुहुन्न तबसम्म चाहिँ तथ्याङ्क सुध्रिन्न। र फेरि पनि भने प्रयोग गर्ने वातावरण यहाँहरूले क्रिएट गर्नुपर्छ, होइन भने यहाँहरू चाहिँ के हुन्छ, एक त तपाईँहरूको जनशक्ति कम छ, त्यसमाथि पनि एउटै काम चाहिँ तपाईँहरूले 10 चोटि गर्नुपर्ने अवस्था आयो भने यहाँहरूलाई समस्या हुन्छ। त्यो समस्याको चाहिँ तपाईँको चाहिँ सल्ट्याउने बाटो भनेको विद्यालयलाई यसैमा चाहिँ भरेको छ कि छैन भन्ने कुरो सुनिश्चित गराउने। अब अरू चाहिँ नि मैले चाहिँ नि यहाँहरूलाई छोडिदिएको छु। तपाईँहरूको ठाउँमा म भए मैले चाहिँ नि यसमै नाम छ भने सबै काम हुन्छ, यसमै नाम छैन भने सबै अरू केही नि हुन्न भनिदिएपछि विद्यालयले यसैमा मिलाउँछ, पुरै सकिहाल्छ। यो चाहिँ नि केमा भयो, शिक्षकसँग सम्बन्धित। निजी स्रोतका शिक्षक पनि हाम्रो केमा आउनु पर्यो, यसैमा आउनु पर्यो। बाल विकासको सहजकर्ता अथवा शिक्षक एकजना, दुईजना, तिनजना, चारजना जतिजना छन् सबै केमा आउनु पर्यो, यसैमा आउनु पर्यो। अब विद्यार्थी हामीले के गर्नुपर्छ, 77 को विद्यार्थीलाई अपडेट गरेर 78मा लाने, 78 को नयाँ विद्यार्थी राख्ने। त्यही भएर मैले के गरेँ, सेट इयर 2077। यहाँ धेरै चाहिँ हाम्रो चाहिँ के अरे विद्यालयहरू सरथा म्याडमहरू चाहिँ के गर्नुहुन्छ भने यो सेट इयर गरेर चाहिँ अगाडि पछाडि जानै डराउनुहुन्छ कि किन भइहाल्छ कि भनेर। यसले केही फरक पर्दैन। तपाईँले यहाँ सेट इयर 2076 गर्नु, 76मा कति विद्यार्थी रहेछ यहीँ देखाउँछ। सेट इयर 2077 गर्नुहोस्, 74 गर्नुहोस्, 74मा उसको यति विद्यार्थी रहेछ। सेट इयर 2070 गर्नुहोस्, उसको यति विद्यार्थी रहेछ। यसले केही फरक पर्दैन तपाईँहरूलाई। अब मैले के गरेँ, 77 सालको विद्यार्थीको अपडेट गर्न थालेँ। अपडेट गर्दा यसमा गएँ, तिनवटा कुरा छ, अङ्क, छात्रवृत्ति, कक्षा। अङ्क भनिसकेपछि तपाईँको विद्यालयले चाहिँ first term, second term, third term भनेर पनि इन्ट्री गर्न सक्छ। रिपोर्टिङ प्रयोजनको लागि तपाईँको थ्योरी प्र्याक्टिकलमा पनि तपाईँको चाहिँ उसले के गर्न सक्छ, इन्ट्री गर्न सक्छ। यो धेरै लामो विषय भए हुनाले मैले चाहिँ यसको भिडियो चाहिँ चाँडै नै चाहिँ त्यो आइएमआइएस ग्रुपमा म राखिदिन्छु, त्यसबाट पनि तपाईँहरूले चाहिँ धेरै कुरो थाहा पाउन सक्नुहुन्छ। अहिलेको लागि मैले के गरेँ, मार्क्स 2077 कुन कक्षाको, कक्षा 1। टर्म वाइज छ भने first term, second term, third term, त्यसको हाम्रो के छ, पर्सेन्टेज छ। मैले के गरेँ, अपडेट टर्ममा गएँ, फर्स्ट टर्मको मैले के गरेँ, 10%, 30%, 60%, 0%। मैले के गरिदिएँ, एडिट गरिदिएँ। अब उसको चाहिँ जे जे उसले चाहिँ त्यो के अरे लेजर ग्रेड सिटहरू निकाल्छ, त्यसले के गर्छ, 10%, 30%, 60%मा उसले के गर्छ, रिपोर्टहरू निकालिदिन्छ। अहिलेको लागि चाहिँ यहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने विद्यालयले यो भर्यो भने यहाँहरूलाई सहज हुन्छ, किनभने तपाईँको चाहिँ शैक्षिक उपलब्धिसँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ इन्फर्मेसनहरू चाहिँ तपाईँहरूले चाहिँ यहीँबाट निकाल्न सक्नुहुन्छ। अघि पनि त्यहाँ हाम्रो सरले सोध्दै हुनुहुन्थ्यो, तपाईँ के अरे यो कासमको लागि चाहिँ त्यो भौगोलिक अवस्था चाहिँ कसरी चाहिँ उ गर्न सकिन्छ भनेर चाहिँ सोध्दै हुनुहुन्थ्यो। त्यसको चाहिँ के रहेछ त भनेर चाहिँ म चाहिँ त्यहाँ अध्ययन गर्दैछु र सकभर चाहिँ नि मैले चाहिँ कासमको लागि चाहिने चाहिँ जे जे इन्फर्मेसन हुन्छ म तपाईँहरूलाई यसैबाट निकालिदिन्छु। त्यो निकाल्नको लागि के हुनु पर्यो, विद्यालयले भर्नु पर्यो। भर्दाखेरि दुई तिनवटा कुरो चाहिँ यहाँहरूले के ख्याल गर्नु पर्यो भने अङ्क भर्दाखेरि जहिले पनि पूर्णाङ्कमा भर्ने। पूर्णाङ्क भनेको थ्योरी र प्र्याक्टिकल छ भने 75-25 भयो भने first term, second term, third term जे जे भए पनि पूर्णाङ्क के हुने भयो, थ्योरीको 75, प्र्याक्टिकलको 25। मार्क्समा गएर 2077 कक्षा 1 यसमा गएँ, मैले अल्फाबेटिकली सर्ट गरेँ। अब तपाईँको के हुन्छ, विद्यार्थीको नाम नामेसीहरू अल्फाबेटिकली आए हो। हामीले यहाँ के गरेका छौँ, सिडिसीले निर्देश गरेको चाहिँ नि तपाईँको विषय राखिदिएका छौँ, त्यो विषय चेन्ज गर्न पाइएन। मानौ तपाईँको चाहिँ नि यहाँ साइन्स छैन, अब के गर्ने त? यसको सबै भिडियो म के गरिदिन्छु, आइएमआइएस ग्रुपमा राखिदिन्छु। त्यो ग्रुपबाट चाहिँ तपाईँहरूले चाहिँ विद्यालयले सहजीकरण गर्न सक्नुहुन्छ। यो लामो प्रोसेस पनि भए हुनाले सबै कुरो यहाँ सम्भव नहोला। त्यो भिडियोको म लिङ्क पनि राखिदिन्छु, त्यो भिडियो तपाईँहरूले हेर्नुहोस्। तर तपाईँहरूले विद्यालयलाई के जानकारी दिनु पर्यो भने यसरी चाहिँ नि अङ्क राख्नुपर्छ। अब अङ्क राखिएन भने चाहिँ नि तपाईँको चाहिँ नि विद्यालयले चाहिँ नि फेरि चाहिँ यो काम दोहोऱ्याएर गर्नुपर्छ भन्ने हिसाबमा यहाँहरूले जानकारी दिनुपर्छ। र तपाईँहरूले यी पनि देखिसक्नु भएको छ। अब यिनैबाट चाहिँ तपाईँहरूले ग्रेडिङबाट लेजरहरू तपाईँको जे जे निकाल्नुपर्ने हुन्छ त्यो सबै तपाईँहरूले निकाल्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि अब यो मैले अब यो कक्षा 6 गरेँ र मैले यहाँ के गरेँ, जेनेरेट गरिदिएँ। अब यो विद्यालयले भरेको छ कि छैन मलाई थाहा छैन। अब यसले चाहिँ नि के रिपोर्ट दिँदो रहेछ एकचोटि हेरौँ। ल, अब तपाईँको अङ्कहरू भरिसकेपछि तपाईँ यसै गरी के हुन्छ, विद्यालयको विवरणहरू के अरे तपाईँको निस्किन्छ, उसले चाहिँ नि रिपोर्टमा निकाल्न सक्छ। यसको चाहिँ नि म छुट्टै चाहिँ नि एउटा चाहिँ नि तपाईँको भिडियो बनाइदिन्छु, त्यो भिडियो म राखिदिन्छु, त्यो लिङ्क पनि म राखिदिन्छु, त्यो भिडियो पनि यहाँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यही अनुसारले तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यो केमा गएर स्टुडेन्टमा अपडेटमा, र मैले यहीँबाट के जानकारी गराएँ भने यहाँहरूलाई सबै स्थानीय तहहरूले सबै विद्यालयलाई अङ्क चाहिँ अनिवार्य रूपमा भर्नुपर्छ भन्ने हिसाबले जानकारी दिइदिनुहोस्। त्यति भइसकेपछि तपाईँ शैक्षिक उपलब्धि के रहेछ, कसो रहेछ भन्ने कुराहरू सर्लक्कै लाएर के हुन्छ, यसबाट आउन सक्ने वातावरण हामीले क्रिएट गरेका छौँ। विद्यालयले लेजर ग्रेड सिट पनि निकाल्न सक्छ, तपाईँको चाहिँ ग्रेडिङमा पनि निकाल्न सक्छ। त्यसको भिडियो म राखिदिन्छु। विद्यालयले चाहिँ यो भर्यो भने सहज हामीलाई हुन्छ। यो कुरो तपाईँहरूले कसलाई जानकारी दिनु पर्यो, विद्यालयलाई जानकारी दिनु। विषय चाहिँ तपाईँको डब्लुआ छ, कसरी हटाउने त्यो पनि म के गरिदिन्छु, भिडियो मार्फत राखिदिन्छु। त्यही अनुसारले तपाईँहरूले गर्न सक्नुहुन्छ। यो केमा भयो, अङ्कसँग सम्बन्धित है। अब हामी केमा गयौँ, छात्रवृत्ति। 77 सालको अपडेट गर्दाखेरि कुन कुन विद्यार्थीले के के छात्रवृत्ति पाए त्यही अनुसारले के गर्ने हो, रेजा लगाउने। यो हामीले पहिले पनि गरेका छौँ। तपाईँको चाहिँ नि के अरे अप्ठ्यारो लागेको चाहिँ शब्दहरूलाई चाहिँ हामीले यहाँ नेपालीमा पनि लेखिदिएका छौँ। त्यति भएपछि अझै क्लियर हुन्छ भन्ने हिसाबले। स्टुडेन्ट पछि हामी केमा गयौँ, अपडेटमा, कक्षामा। अब हामीले के गर्छौँ, 77 सालको कक्षा अपडेट गर्छौँ। फेरि यहाँ के गरेँ, इसिडीको गरेँ र विद्यार्थीहरूको हामीले के गर्छौँ, विवरण अद्यावधिक गर्छौँ। कक्षा 1मा गएको भने ग्रेड 1, बाल विकासमै चाहिँ तपाईँ घुमेर बसिएको छ भने यसमा, छोडेर गएको छ भने पास्ट एन्ड ट्रान्सफर। त्यो विद्यार्थी अब पढ्नै आउँदैन, कुनै पनि विद्यालयमा जाँदैन, तपाईँले के गर्नुहुन्छ, ड्रप आउट गर्नुहुन्छ, यसलाई अपडेट भनेर क्लिक गर्नुहुन्छ। ल, फेरि आयो। अब हामीले के गर्छौँ, अपडेट गरौँ। 77 सालको हाम्रो के भयो, अपडेट गर्ने काम सकिहाल्छ। ल, यसरी चाहिँ नि तपाईँले के गर्नुहुन्छ, 2077 सालको विद्यार्थीहरू अद्यावधिक गर्ने काम गर्नुहुन्छ। रामचन्द्र सर, च्याट बक्समा त्यस्तो कक्षा 8 र 10 को परीक्षाको अङ्क अपडेट पर्दैन भन्ने सुनेको थिएँ, वास्तविकता के हो भनेर सोध्नु भएको छ। एक भर्ना भएको +1मा राख्नुहुन्छ, बिचैमा चाहिँ तपाईँको यदि विद्यार्थीले चाहिँ छोडेको छ भने अर्को शैक्षिक सत्रमा गएर तपाईँहरूले के गर्नुहुन्छ, अपडेट गर्दाखेरि त्यो विद्यार्थी छोडेको हो भनेर चाहिँ तपाईँले मिलाउनुहुन्छ है। सर यो फाइल अहिले देखिँदैन, अपलोड पछि देखिने हो भनेर भन्नुभएको छ। यो भने के हो भन्ने कुरो मैले बुझिनँ है। ल अरू खासै त्यस्तो चाहिँ मैले चाहिँ नि देखिनँ। ल प्राविधिक धारका विद्यार्थीहरू सबै तपाईँले इन्ट्री गर्नुहुन्छ। त्यस्ता विद्यालयहरूको त्यस्ता कक्षाहरूको तपाईँले चाहिँ नि विशेष गरी कक्षा 9 को चाहिँ नि अनिवार्य विषय मात्रै तपाईँहरूले के गर्नुहुन्छ, इन्ट्री गर्नुहुन्छ। किनभने प्राविधिक धारमा तपाईँको चाहिँ नि विषय फरक पर्ने भए हुनाले प्राविधिक धारको हकमा अनिवार्य विषयहरू चाहिँ तपाईँको चाहिँ नि अङ्क भर्नुहुन्छ। अरू विषयहरूको लागि तपाईँहरूले के गर्नुहुन्न, टाउको दुखाइराख्नु परेन। प्राविधिक धारका विद्यार्थी पनि हामीले यसैमा इन्ट्री गर्छौँ। 8 कक्षाको अङ्क राख्दैनौँ, अङ्क नराखे पनि तपाईँले अपडेट गर्न पाउनुहुन्छ। तर विद्यार्थी सङ्ख्या चाहिँ नि यहाँदेखि यहाँसम्म कति कक्षामा कति विद्यार्थी हो भन्ने कुरो यहाँहरूले यकिन गर्नुहुन्छ। अब हेरौँ त, 77 को मैले मानौ सबै काम गरिसकेँ, सेट इयर 2078 गर्छु। मैले अघि दुईजनालाई रिपिटेड गरिदिएँ, 28 जनालाई पास गरेपछि के भयो, एक कक्षामा गयो। नयाँ विद्यार्थी तपाईँले के गर्नुहुन्छ, यसमा एड गर्नुहुन्छ। त्यो चाहिँ कुन सालमा गएर, 78 सालमा गएर तपाईँहरूले एड गर्नुहुन्छ। यति जानियो भने तपाईँले चाहिँ धेरै कुरो आफै सहजीकरण गर्न सक्नुहुन्छ। र मैले फेरि पनि तपाईँहरूलाई चाहिँ भने, तालिममा बसेर अथवा चाहिँ जुममा बसेर मात्रै तपाईँहरूले चाहिँ यो कुरो चाहिँ तपाईँ सिक्न सक्नुहुन्न। सिक्नको लागि एउटा एक्सेल लिनुहोस्, मिसलिनियसको हेर्नुहोस्, कन्फ्युजन लागेको वर्डहरू चाहिँ तपाईँले टिप्नुहोस्, स्टाफमा चाहिँ कन्फ्युजन लागेको कुराहरू टिप्नुहोस्, लेख्नुहोस्, नोट बनाउनुहोस्, फिजिकलका कुराहरू गर्नुहोस्, दुई चारचोटि गर्नुहोस्, 10 चोटि गर्नुहोस्। अनि 10 चोटि गरिसकेपछि तपाईँको यो नमिल्ने भन्ने कुरै छैन। अहिले चाहिँ हामी के गरिरहेछौँ भने प्र्याक्टिसै नगरिकन चाहिँ एक्सपर्ट बन्न खोजिरहेको छौँ। प्र्याक्टिस नगरिकन कहाँ एक्सपर्ट बनिन्छ? संसारको कुनै पनि देशमा हुँदैन। त्यही भए हुनाले प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेपछि तपाईँको आफै भइहाल्छ। केशव सर मेची नगरबाट हात उठाउनु भएको छ। केशव सर अनम्युट गरेर। हजुर
हजुर सर नमस्ते।
नमस्कार हजुर।
सर यो क्लास 7 को नि अहिले सरले सब्जेक्टको कुरा गरिरहँदा मलाई सोध्न मन लाग्यो, क्लास 7 को ओबिटीमा नि 60-40 देखाइरहेको छ त सर यसमा।
त्यो त मिलाए भइहाल्यो नि हजुर।
त्यो त एडिट गर्ने पनि अप्सन छैन नि, दिएको छैन नि त हामीलाई।
त्यति साह्रो त नभन्ने भए हुन्थ्यो होला। हेर्नु त यहाँ
मैले गरेकोमा चाहिँ भइरहेको छैन सर। फेरि म एकचोटि सेयर गरिहेरौँ स्क्रिन।
अब यसो गर्नुहुन्छ, तपाईँले चाहिँ नि त्यो इम्पोर्टरबाट फेरि एकचोटि चेन्ज गरिदिनुहोस्, तपाईँको त्यहाँ के अरे मिलिहाल्छ।
हजुर ए हो,
त्यो तपाईँको पुरानो पनि पर्या हुनसक्छ। त्यति साह्रो त हामी चाहिँ नि कन्जुस त नि भएको छैनौँ। तपाईँले 60 40 50 50 तपाईँ 100 100भन्दा माथि जान पाउनुहुन्न, त्योभन्दा बाहेक अरू तपाईँले गर्न सक्नुहुन्छ।
ठिकै छ सर। त्यो अनि यो अर्को कुरो पनि जिज्ञासा लागिहालेको छ, यो EIE भन्ने छ नि जुन बटन, त्यो बटन चाहिँ सर अनि यो इम्पोर्ट गर्दा पनि त्यो बटन त हाम्रोमा त आउँदैन त।
हजुर हजुर आउँछ आउँछ, पिरै नगर्नु न। तपाईँको यसमा चाहिँ नि त्यो चेक गरेर मिलाइसकेपछि अब इम्पोर्टर भनेको तपाईँहरूले कसरी बुझ्नु पर्यो भने स्थानीय तहले गर्ने भन्ने हिसाबमा यहाँहरूले नबुझौँ होइन।
हजुर हजुर हजुर
हामी राखिसकेपछि विद्यालयहरूलाई तपाईँले जानकारी दिनुहुन्छ ल EIE को कुराहरू आइसकेको छ, यो पनि तिमीहरूले चाहिँ भरेर चाहिँ अनलाइनमा अपलोड गर्नुपर्छ, त्यो के अरे चेन्ज गर्ने मेकानिजम त्यहाँ छ भन्ने हिसाबमा भनिदिइसकेपछि अनि त्यसपछि तपाईँहरू त हाकिम भएर बस्ने हो नि त, अझै कहाँ चाहिँ त्यो इम्पोर्टरबाट चाहिँ इम्पोर्ट गरेर बस्ने होइन नि त।
हजुर होइन त्यही त हो कि सर, त्यही त होइन। जस्तो मैले अहिले भर्खर एउटा ट्राई गरिहेरेको सरले भन्दा भन्दै यो EIE को चाहिँ बटन नभएकोमा होइन इम्पोर्ट गर्दाखेरि त्यो EI button फेरि पनि देखिएन, आएन क्या।
हजुर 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 होइन आउँछ आउँछ। अब यसमा चाहिँ त्यो नेपालीको के अरे त्यो वर्डहरू म त्यहाँ राखेर मिलाइदिइसकेपछि अनि त्यसपछि हस् त हजुर यो सबै तपाईँहरूलाई भनेर म छोडिदिइहाल्छु।
हजुर हजुर ए हुन्छ सर, हवस्।
अब यो इम्पोर्टर जानिसकेपछि त अनि तपाईँ हाम्रो त सम्बन्ध त्यति धेरै चाहिँ प्रगाढ हुन्नन्, किनभने इमेल नै आउँदैन, इमेल नआएपछि को हो थाहै हुन्न।
होइन त्यो पनि अरू अरू थपिँदै जाला नि सर बिस्तारै।
अब अरू थपिँदै होइन, अब त घटाउँदै जानुपर्छ, समस्या घटाउँदै जानुपर्छ।
होइन नयाँ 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 कुरो चाहिँ थप्दै जाने भनेको।
हजुर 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 हजुर।
ल हवस् सर।
ल अब यस प्राविधिक धारको अलग्गै इन्ट्री गर्न सके सुनमा सुगन्ध भनेर भन्नुहुन्थ्यो, अलग्गै होइन, तपाईँको यसैमा इन्ट्री गर्ने हो।
विद्यालयले, त्यस्ता विद्यालयले चाहिँ ती प्राविधिक धारमा भएका विद्यार्थीहरूमध्ये कुन कुन चाहिँ कस्ता कस्ता धारका हुन् भन्ने चाहिँ विद्यालयले आफैले चाहिँ मिलाउँछ। त्यो कुरो हामीले अनलाइनमा मिलाउँदैछौँ। अलग्गै भन्ने कुरै छोडिदिन्न, इन्टिग्रेटेड भनिरहेको छौँ, फेरि अलग्गै बस्नु त जानु भएन नि त। अलग्गै भन्ने चाहिँ भएको भए त हामीले पनि यो के अरे इमिसको नामै divorce education management information system राखिदिइहाल्थ्यौँ। Integrated भनेकै सबै एक ठाउँमा हुनुपर्छ भनेर भनेको थियो। ल, यसरी चाहिँ नि यहाँहरूले के गर्नुहुन्छ, 77को विद्यार्थी अपडेट, 78को नयाँ विद्यार्थी तपाईँले के गर्नुहुन्छ, इन्ट्री गराउनुहुन्छ। छवि ढकाल, तुम्बेवा गाउँपालिका 5 थर, 5 थर त साह्रै कमजोर चाहिँ तपाईँको जिल्लामा पर्छ। हजुर, हात उठाउनु भएको छ छवि ढकाल सर। हजुर
नमस्कार, नमस्कार सर, नमस्कार।
नमस्कार।
यो हजुरलाई नै सर मेरो जिज्ञासा के हो, त्यो EIA भन्ने मेरो पनि आएन, मैले यहाँ स्क्रिन सेयर गरिहालेँ सर।
होइन, नगरौँ हजुर, नआउने कुरो गर्दै नगरौँ, त्यो आइहाल्छ,
यो म इम्पोर्ट गरेर राखेको तर कुनै पनि आएन के सर, त्यो किन?
आउँछ आउँछ। तपाईँ ढुक्क ढुक्क भएर बस्नु, हामी जसरी भए पनि तपाईँको जाने तपाईँकोमा चाहिँ त्यो इआईले ल्याएर छाड्छौँ,
ए त्यसो भने हाम्रो त ठिकै हो सर, त्यतैबाट आउने कुरो हो त्यो सर।
ठिक छ। होइन, इम्पोर्टर मार्फत आउने हो, त्यो इम्पोर्टरमा राखेर हामी पठाइदिइहाल्छौँ। त्यो पठाउने बित्तिकै तपाईँहरूले इम्पोर्टबाट मिलाइहाल्नुहुन्छ, अरू केही गराउनु पर्दैन।
ए अहिले इम्पोर्टर मार्फत हामीले चाहिँ पुरानोलाई कन्भर्ट गर्दाखेरि यो आयो सर, त्यसो गर्दा हामीले फेरि इम्पोर्ट गर्नु पर्यो सर त्यो आउनलाई?
होइन, विद्यालयले गर्नु पर्यो, स्थानीय तहले किन गर्ने हो र? मैले नबुझेको यही कुरो
होइन, अहिले यस्तो छ सर, अब यो सबै विद्यालयमा यो उन नभएको कारणले गर्दा।
यस्तो हो। तपाईँले चाहिँ मोबाइलमा देख्नु भएको छ नि, जस्तो भनौँ न तपाईँको आइफोनमा तपाईँको एप स्टोर, तपाईँको गुगलमा तपाईँको गुगल स्टोर, त्यहाँ तपाईँको चाहिँ नि कुनै सफ्टवेयरमा चाहिँ अपडेट गर्नु पर्यो भने उसले चाहिँ त्यहाँ डाउनलोड अपडेट के अरे अपडेट डाउनलोड गरेर भनेर चाहिँ भन्छ नि त।
हजुर,
अब यो इम्पोर्टर भने पनि के हो भने अब वर्षभरि नै तपाईँको 3-4वटासम्म पनि आउन सक्ने हुन सक्ला। कुनै विविध कारणले चाहिँ कुनै इन्फर्मेसनहरू थपियो भने चाहिँ तपाईँको हामीले चाहिँ इम्पोर्टर मार्फत यहाँहरूलाई जानकारी दिन्छौँ। त्यो भए हुनाले बिस्तारै बिस्तारै यहाँले के गर्नु पर्यो भने विद्यालयलाई चाहिँ यो काम ठेल्नु पर्यो, अथवा कोही नै जनशक्ति तयार पारेर चाहिँ त्यस्तो नयाँ चेन्ज आउने बित्तिकै चेन्जलाई चाहिँ तपाईँले चाहिँ राख्न सक्ने वातावरण चाहिँ क्रिएट गर्नुपर्छ।
त्यसो गर्दा अहिले यो यसैमा गर्दै गराउँदा हुन्छ हुँदैन सर?
त्यसले केही फरक पर्दैन, तपाईँको चाहिँ पुरानोमै गरिराख्दा नयाँमै गरिराख्दा त्यसले केही फरक पर्दैन। इम्पोर्टरले तपाईँको गल्ती भएका कुराहरू, तपाईँको थपेका कुराहरू उसले थपिदिने मात्रै।
अनि सर यो एउटा नै सर, यो अपलोड गर्ने सबै स्कुलहरूले चाहिँ यो अपडेट गरिसकेर अन्तिममा यो अपडेट गर्दा चाहिँ त्यो जुन हामी उसमा जान्छौँ नि, नेटबाट जान्छौँ र अपडेट 2078 को इमेज अपलोड गर्ने ठाउँबाट गएर त्यो
ल, त्यहाँ हामी पुगेकै छैनौँ हजुर, तपाईँले जम्प गर्नुभयो, त्यहाँ हामी पुगेकै छैनौँ अहिलेसम्म। यसमा लागेको केही छ कि छैन? अब हामी यसमा क्लियर छौँ कि छैनौँ?
यसमा त क्लियर छ सर।
ल, यसमा साल्पा आरएम, साल्पा गाउँपालिका, हजुर हात उठाउनु भएको छ, हजुर भन्नु त, माइक अनम्युट गरेर।
सर नमस्ते।
हजुर नमस्कार।
सर मैले त ठुलो जिज्ञासा त के होइन, जुन यो बिचमा विद्यार्थी छोडेर जाने विद्यार्थी छन् तिनीहरूलाई बिचमै ड्रप को सिस्टम राखिदिँदा राम्रो हुन्थ्यो कि भन्ने कुरा मात्रै हो सर।
हजुर, बिचमै सबै राखियो भने त हेर्नुहोस् तपाईँको, अनि हाम्रो चाहिँ एजुकेसन इन्डिकेटरमा ड्रप आउट भन्ने शब्दै रहन्न, होइन र? किनभने विद्यालयले आफ्नो तथ्याङ्क राम्रो देखाउनको लागि उसले के गर्छ भने सबैजना त्यो बिचमा चाहिँ छोडेकालाई पनि उसले ड्रप आउट गरिदिन्छ।
हजुर।
त्यो भए हुनाले हाम्रो समस्या के हुन्छ भने त्यसरी राख्ने बित्तिकै तपाईँको ड्रप आउट भन्ने तपाईँको टर्मिनोलोजी नै रहन्न। त्यसैले चाहिँ नि ड्रप आउट गर्ने भनेको अर्को वर्ष मात्रै हो। तर विद्यालयको एक्सेल चाहिँ नि तपाईँको पुरानोमा भएको हुनाले विद्यालयको एक्सेल लिनु पर्यो भने हामी के गर्छौँ, युजर आइडी र पासवर्ड राखेर हामी विद्यालयको एक्सेल लिन्छौँ। अपलोड गर्ने काम कहाँबाट गर्छौँ? नयाँबाट गर्छौँ। अहिले हाम्रो चाहिँ कतिपय स्थानीय तह के राख्नु भएको छ, विद्यालयले नयाँबाट अपलोड गर्नु भएको छ, स्थानीय तहले पुरानोबाट गएर चाहिँ रिपोर्ट हेरिराख्नु भएको छ। अनि हात लाए सुन्न, तपाईँहरूले के प्रयोग गर्ने हो? नयाँ नै प्रयोग गर्ने हो। नयाँ जानको लागि आइएमआइएस यहाँ चाहिँ अपलोड गर्नुहोस् भनेर चाहिँ यहाँ लेखिया छ। अब सोझै चाहिँ यो क्लिक गर्ने बित्तिकै आउने बनाउनको लागि चाहिँ अब रामचन्द्र सर चाहिँ लागि पर्नु भएको छ। त्यो चाहिँ नि अब डिओआइटीसँगको त्यो सहकार्य अब अलिकति टाइम लागे पनि हुनसक्छ, नत्र भए हामीले के गर्छौँ, यहाँबाट लगइन गर्छौँ। विद्यालयले पनि यहीँबाटै, स्थानीय तहले पनि यहीँबाटै। पहिले जस्तो गो टु लोकल लेभल हाम्रो शङ्कर सरले हात उठाउनु, हातै फड्काइसक्नुभयो, बुझ्नुभयो उहाँले, होइन त? हामी के गर्छौँ, यहीँबाटै लगइन गर्छौँ।
मैले लगइन गरेँ, पासवर्ड राख्छौँ, लगइन गर्छौँ। अब विद्यालयको के अरे उसबाट गएपछि के गर्नु पर्यो? विद्यालयको नाम, प्रको नाम, प्रको सम्पर्क नम्बर, वडा नम्बर, हालको चाहिँ नि तपाईँको चाहिँ वडा नम्बर कति हो त, उसको टोल कुन हो त, लङ्गिच्युड ल्याटिच्युड तपाईँको के अरे कम्पासबाट चाहिँ तपाईँले हेर्नुभयो भने आफ्नो स्कुलको चाहिँ लङ्गिच्युड ल्याटिच्युड गर्न सक्नुहुन्छ। हामीले चाहिँ नि यसमा चाहिँ गुगल म्याप पनि हामी फिट गर्छौँ। अनि इमेल, अब विद्यालयको पासवर्ड चाहिँ नि तपाईँको चाहिँ बिग्रिने के अरे हरायो भने चाहिँ तपाईँहरूलाई चाहिँ सम्पर्क के अरे गर्न आइराख्नु भएको छ। अनिवार्य रूपमा हामीले के गरेका छौँ, इमेल राख्नुपर्ने के अरे अवस्था क्रिएट गरेका छौँ। सकभर तपाईँको विद्यालयकै इमेल एड्रेस, त्यो पनि छैन भने विद्यालयलाई इमेल खोल्न लगाएरै भए पनि, त्यो पनि सम्भव छैन भने प्रको इमेल एड्रेस, ताकि तपाईँको पासवर्ड बिर्स्यो भने उसले आफैले के गर्न सक्छ, इमेल एड्रेसमा रिसेट गरिदिन सक्छ। सबैको प्रोफाइल अपडेट भएपछि फर्गेट पासवर्ड हामी रिसेट गरिदिइहाल्छौँ। खाता नम्बर, विद्यालय कहिले स्थापना भयो, एसई कोड कति हो, परीक्षा बोर्डको नम्बर कति हो, रेजिस्ट्रेसन नम्बर, दर्ता नम्बर अथवा चलानी नम्बर जे छ त्यही तपाईँहरूले राख्नुहुन्छ। बाल विकासको कोटा कतिवटा छ तपाईँहरूको त्यो विद्यालयमा, यो कोटा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, उल्लेख गर्नुहुन्छ। अब यो कोटा के अरे कोटा चाहिँ नराख्ने, स्थानीय तहले चाहिँ यो पनि ख्याल नगर्ने। अनि हाम्रो बाल विकासको चाहिँ तपाईँको सङ्ख्या यदि कम आयो, तपाईँको सकाएको त तलब कम आयो भन्न पाइन्न। विद्यालयबाट तपाईँले के गर्नु पर्यो, यो चाहिँ नि कन्फर्म गर्नु पर्यो। अङ्ग्रेजीमा राख्दाखेरि धेरै समस्या आयो, हामीले के गरिदियौँ, नेपालीमा राखिदियौँ। कति कक्षादेखि कति कक्षासम्म चलेको छ, विद्यालयले के गर्न सक्छ, रेजा लगाउन सक्छ। सरकारी अनुदान प्राप्त गरेको मदरसा हो भने कहाँ लाउनु पर्यो, यहाँ लाउनु पर्यो। सरकारी अनुदान प्राप्त गर्न भनेर सोझै माथि लगाइदिनु भएको छ, अनि उसले पाउने चाहिँ एकमुष्ट अनुदान उसले पाएन। यी सबै कुराहरू के गर्नुहुन्छ, यहाँहरूले विद्यालयलाई जानकारी दिनुहुन्छ। र यो वर्ष हामीले के गरेका छौँ भने यसरी जानकारी दिँदा दिँदै पनि विद्यालयले गल्ती गर्न सक्ने अवस्था भएको हुनाले यो सबै मिलाउन सक्ने अधिकार हामीले तपाईँहरूलाई दिएका छौँ। अहिले स्थानीय तहबाट लगइन गरिसकेपछि हामी हेर्छौँ। र यसरी चाहिँ यहाँहरूले के गर्नुहुन्छ, इसिडीको चाहिँ तपाईँ अनुमति कहिले पाएको हो, बाबी के अरे यो आधारभूत तहको 1-5 को कहिले पाएको हो, 6-8 को कहिले हो, 9-10 को कहिले हो, 11-12 को कहिले हो भनेर चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, यो चाहिँ डेटा चाहिँ नि अद्यावधिक गर्नुहुन्छ। यो नगरिकन हामी चाहिँ नि अगाडि बढ्न सक्दैनौँ। यी सबै जानकारीहरू के गर्नु पर्यो, हामीले राख्नु पर्यो। तर विद्यालयको नाममा मावि कि सेकेन्डरी र आधारभूत कि बेसिक भनेर चाहिँ लेख्नु भएको छ। हाम्रो चाहिँ ऐन नियमले भने अनुसार चाहिँ तपाईँको आधारभूत र माध्यमिक भनेर चाहिँ हामी के गर्नु पर्यो, विद्यालयको नाम इन्ट्री गर्नुपर्छ। र यसरी चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, यो विवरणहरू मिलाउनुहुन्छ। ल, यो प्रोफाइलमा हामीलाई लागेको केही छ, बाल विकासको सङ्ख्या चाहिँ नि तपाईँको अद्यावधिक भएन, बाल विकासको चाहिँ तपाईँको तलब आएन। अब समस्या कसलाई हुने भयो, यहाँहरूलाई हुने भयो। त्यो भए हुनाले तपाईँहरूले यो मिलाउनुहुन्छ। ल, यो प्रोफाइलमा केही छ हामीलाई लागेको? एउटा जिज्ञासा, विद्यालयले पुरानै इमेज फाइलमा विवरण भरेर ल्याएको छ भने उक्त भरिसकेको फाइललाई इम्पोर्ट गरेर अपडेट गर्न मिल्छ कि मिल्दैन? फेरि पनि अहिलेकै कुरा आए, पुरानैमा भरेर ल्याएको छ, तपाईँले के गर्नुहुन्छ, इम्पोर्ट गरेर नयाँ बनाउनुहुन्छ, अरू विभिन्न विवरणहरू चाहिँ तपाईँले चाहिँ भर्न लगाउनुहुन्छ, अनि त्यसपछि मात्रै तपाईँहरूले के गर्नुहुन्छ, अनलाइनमा अपलोड गर्नुहुन्छ। अब हामी चाहिँ नि भर्सन 5 भन्दा मुनिको चाहिँ नि एक्सेल फाइलहरू सकभर प्रयोग नगरौँ। सबैकोमा EIE आएको हुनु पर्यो, समस्या सल्टेको हुनु पर्यो, त्यसमा चाहिँ नि तपाईँको प्रको नाम, प्रको चाहिँ नि तपाईँको नम्बर चाहिँ नि मिलेको हुनु पर्यो। त्यो सबै सुनिश्चित गर्ने काम कसले गर्नुहुन्छ, यहाँहरूले गर्नुहुन्छ। पहिले जस्तो तपाईँको चाहिँ विद्यालयबाट लगइन गरेर गर्नु पर्थ्यो, अब त्यो लगइन गरेर राख्नु पर्दैन। अहिले म स्थानीय तहबाट म देखाउँछु है। र विद्यालयको चाहिँ नि यी विवरणहरू के हुनु पर्यो, अद्यावधिक हुनु पर्यो। स्थानीय तहले आफ्नै हिसाबले चाहिँ तपाईँको चाहिँ स्रोत परिचालन गरेर चाहिँ बाल विकास कोटा थप्नु भएको छ, ठिक छ, त्यो राख्नुहोस्, मिति राख्नुहोस्। साबीको जिसिकाको हो कि तपाईँको अहिलेको चाहिँ स्थानीय तहले चाहिँ अनुमति दिएको हो, त्यो राख्नुहोस्। यसरी चाहिँ यहाँहरूले मिलाउनुहुन्छ।
यो प्रोफाइलमा अरू लागेको केही छ हामीलाई, यो नभरिकन अरू पनि हामी गर्न पाउन्न है।
सर मेरो एउटा कुरा सर, प्रोफाइलको एउटा कुरा, त्यो के अरे मदरसा एउटा बोर्डिङ गुम्बा छ सर, त्यो अहिले सरकारी अनुदान प्राप्त होइन, त्यसलाई कुनमा रेजा लाउने सर?
हजुर हजुर, यसमा त्यो त तपाईँको निजी भनेर जानुपर्छ।
निजीमा लाउने? हजुर
हजुर हजुर, सरकारी अनुदान यो गुम्बामा के छ भने तपाईँको सरकारी अनुदान के अरे पाएको र नपाएको दुईटा छन् होइन।
हस् सर, हजुर हजुर सर।
त्यस्ता विद्यालय भने त्यो तपाईँले भन्नुभएको निजी त्यो गुम्बा भनेको चाहिँ नि निजी विद्यालयको के अरे स्वरूपबाट चाहिँ खोलेको हो त्यो भए हुनाले त्यसलाई तपाईँले के गर्नुहुन्छ, तपाईँको यो गुठीमा सञ्चालित भन्ने हिसाबमा चाहिँ तपाईँ निजी विद्यालयको रूपमा राख्नुहुन्छ।
ए हजुर,
अब यो हिसाबमा चाहिँ नि यहाँहरू क्लियर हुनुपर्छ है।
हुन्छ।
सर
हजुर,
यो प्रको नम्बर चाहिँ पहिलाको नम्बर जुन राखिएको छ त्यही राख्नुपर्छ भनेर अघि धेरैचोटि सरले भन्नुभयो होइन सर?
हो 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 एकदम
अनि जस्तो नम्बरहरू चेन्ज भएको छ भने धेरै सरहरूले समस्या पनि राख्नु भएको छ, त्यो धेरै सर प्र सरहरूको नम्बर चेन्ज भएको हुन्छ, त्यस्तो अवस्थामा के हुन्छ सर?
होइन, वैशाखमा एउटा, जेठमा अर्को, असारमा अर्को, साउनमा अर्को, त्यस्तो त होइन होला नि हजुर।
नै सर, अब त्यो एक वर्षमा त चेन्ज त गरे हुन्छ नि त, यो त धेरै
एक वर्षमा कतिचोटि? एकचोटि।
सरहरूले धेरै पहिला हालेको नम्बरहरू अघिल्लो साल अपडेट त गर्नु भएको छैन नि त।
ठिक छ। अब तपाईँको जुन अहिलेको एक्सेल छ नि, त्यो एक्सेलमा त तपाईँले के राख्न पाउने हुनुभयो भने 98 440 39 555 त राख्न पाउने हुनुभयो।
हजुर हजुर,
नयाँ इम्पोर्ट गरेकोमा त तपाईँले यो नम्बर राख्न सक्नुहुन्छ, अनि प्रोफाइलमा पनि तपाईँले यो गर्न सक्नुहुन्छ। अनि अब समस्या कहाँ भयो त?
ए बुझेँ बुझेँ सर।
अब तपाईँहरू अब त्यो के अरे 7 नम्बर प्रदेश अलि ढिला ढिला बुझ्नुहुन्छ। ल, अब यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, अपडेट गर्नुहुन्छ। अब फाइल कहाँ छ, सेलेक्ट इमेज फाइल। अब तपाईँले चाहिँ त्यो फाइललाई सेलेक्ट गरेर अनलाइनमा गएर अपलोड गर्नुहुन्छ। यति हो। यो अपलोड गरिसकेपछि तपाईँको ड्यासबोर्डमा गइसकेपछि तपाईँको त्यो विद्यालयको कति विद्यार्थी रहेछ, कति शिक्षक रहेछ, उसको फिजिकलको भरिया छ कि छैन, कर्मचारीको भरेको छ कि छैन, यस्ता विवरणहरू तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ल, यो अपडेटसँग सम्बन्धित विद्यालयले चाहिँ तपाईँको अपलोड गर्न सक्ने
साल्पाले फेरि हात उठायो नि, के भयो साल्पालाई?
सर हुन त केही भएको होइन सर, यो एलकेजी युकेजी भनेर पनि खोलेको छ एक दुईवटा स्कुलले हाम्रोमा, त्यसको लागि चाहिँ केमा टिक लगाइदिने भन्नु नि सर?
इसिडी।
इसिडीमै लाउने सर?
कक्षा 1 भन्दा मुनिका त सबै चाहिँ तपाईँको चाहिँ इसिडी नै हो नि त। तपाईँले 11 कक्षामा चाहिँ नि के अरे कति कक्षा चलेको छ भनेर भन्दाखेरि चाहिँ मानविकी के अरे तपाईँको चाहिँ म्यानेजमेन्ट, विज्ञान, एग्रिकल्चरमा टिक लाउनुहुन्छ र 11 भनेर लाउनुहुन्छ नि त।
त्यही भनेको सर। हुन्छ हस्
एक कक्षाभन्दा मुनिको सबै के भयो तपाईँको बाल विकास केन्द्र भयो है। तर सामुदायिक विद्यालयको हकमा अब कतिवटा इसिडी हो तपाईँको चाहिँ नि कतिवटा चाहिँ नि विद्यालयमा आधारित, कतिवटा समुदायमा आधारित, यो कुरो चाहिँ तपाईँहरू क्लियर हुनुपर्छ। पहिलेको सिस्टममा चाहिँ यो थिएन, एकभन्दा बढी थियो भने त्यो सम्भावना थिएन। अहिलेको सिस्टममा चाहिँ नि तपाईँहरू अब के क्लियर हुनु पर्यो भने यो स्थानीय तहमा भएका तपाईँको चाहिँ नि विद्यालयहरूमध्ये विद्यालयमा आधारित यतिवटा, समुदायमा आधारित यतिवटा, हाम्रो कोटा यतिवटा हो भन्ने हिसाबमा के हुनु पर्यो, यहाँहरू क्लियर भएर बस्नुपर्छ। अब मैले के गरेँ, स्थानीय विद्यालयबाट मैले अब लगआउट गरौँ। अब स्थानीय तहबाट लगइन गरेँ, एउटै के अरे बाटोबाट जाने भयौँ।
सर नमस्कार, थोरै म अलिक योभन्दा अगाडि केही
हजुर,
सर जस्तै अघि सरले भन्नुभयो जस्तै नर्सरी एलकेजी गरेकोहरूलाई चाहिँ उनीहरू पास भएर गयो भने त्यही रिपिटेसनमै राख्नु सर कि कसरी?
एकदम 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 एकदम। कक्षा 1 भन्दा मुनिका सबै चाहिँ हाम्रो के हो भने शिशु कक्षा हुन्। शिशु कक्षा भनेको के हो भने तपाईँको चाहिँ नि तपाईँ एक कक्षाको लागि चाहिँ तयारीको लागि बनाएको हो। त्यो भए हुनाले एक कक्षाभन्दा मुनि जे जे छन् सबलाई इसिडी पिपिसी रिपिटेड भनिदिनुहोस्, च्याप्टर के अरे क्लोज गरिदिइहाल्नुहोस्।
सर अलिकति यो त्यो समस्या आउन नदिन चाहिँ त्यो एक्सेल फाइलमै चाहिँ इसिडी अनि डाइरेक्ट वान राखिदिन पाएको भए।
निजी विद्यालयले चाहिँ तपाईँको चाहिँ हैरान गरेर चाहिँ हामीले त्यो राखिदिनु लगाएको हो नि त। गर्न मन लाग्छ नर्सरी एलकेजी गर्छन्, गर्न मन लाग्दैन होइन, सहज हिसाबमा चाहिँ जाने भनेर चाहिँ भन्छन् भने चाहिँ इसिडी रिपिटेड गर्छन्, त्यति मात्रै।
हजुर हो।
वेदराज अधिकारी सरको फेरि हात उठ्या।
बाबुराम राई सरको नि हात उठ्या होइन, कति हात उठायो त्यो?
सर समस्या भयो एउटा।
हाम्रो समस्या भयो सर,
तपाईँहरू यसो यसो गरेर समस्या भन्नुहुन्छ, ल भन्नु त के रहेछ,
यो मैले त अघि उसमा गर्न खोजेँ सर, म यहाँको IT officer हो कि सर।
उसमा के गर्नु खोज्नुभयो?
मैले चाहिँ त्यो इम्पोर्टरमा नि त्यो एउटा स्कुलको कुनै पनि एक्सेल फाइल डाउनलोड गरेर इम्पोर्ट गर्न खोजेँ होइन, तर इनभ्यालिडै भनिरहेको छ सर स्टिल।
ल ठिक छ।
जहिले इन्भाइट भन्छ।
अब त कुन यो फागुनानन्द भनेको आचार्य हो।
फाल्गुनन्द गाउँपालिका।
फाल्गुनन्द गाउँपालिका 5 थर।
अब यसपछिको तपाईँको आइसियुमा बस्ने पालो तपाईँको है, यो सेसन सकिसकेपछि।
Okay sir, okay sir.
Bedraj Adhikari sir, Koshi गाउँपालिका, कोशी, हजुर। ल उहाँको हात मात्र है
वेदराज सरको अनम्युट भएन अरे सर, त्यही भन्दै हुनुहुन्छ मेसेजमा।
हो र, अब त हुनुपर्ने हो त। अनि
अब मैले को होस्ट बनाएको छु, अब हुन्छ हेर्नुहोस् त वेदराज सर, अब आफूले अनम्युट गर्नुहोस् त वेदराज सर, अब अनम्युट हुन्छ हेर्नुहोस् त।
भएन। ल अब हामी चाहिँ यहाँ कहाँबाट लगइन गऱ्यौँ? स्थानीय तहबाट लगइन गरेका छौँ है। स्थानीय तहबाट लगइन गरिसकेपछि सबैभन्दा पहिले अब हामीले चाहिँ यहाँ धेरै कुरो छोडिसकेका छैनौँ, हामी सबै टेस्ट गर्दै चाहिँ हामी छोड्छौँ। अहिलेलाई चाहिँ तपाईँहरूले जान्नुपर्ने दुई चारवटा कुरो, विद्यालयको पासवर्डै मिलेन, पासवर्ड कहाँबाट चेन्ज गरिदिने?
भयो
यहाँ तल्लोपट्टि हेर्नु त यहाँ स्कुल्स भन्ने छ,
हजुर,
बाबुको रुमभित्र राख्नु मिलेन राउटर, त्यो ढोकाले गरेर छिराउने ठाउँ भएन।
एडिट अपलोड डेटामा गएँ,
सिटिङ रुममै भयो। अनि त्यसकोमा चाहिँ सिटिङ रुमदेखि
यहाँ गएर तपाईँले के गर्न सक्नुहुन्छ, पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है।
तार जोडिएको छ कम्प्युटरमा, ल्यापटपमा त चलिहाल्यो, कम्प्युटर चलाउनलाई मैले अर्को एक्स्ट्रा तार अलिकति मिलाइदिएर
अब यो त होस्टकै म्युट गर्नुपर्ने अवस्था आयो नि।
भनेपछि अब उसको राउटरदेखि त्यो उसको डेस्कटपसम्म पनि तार जान मिल्ने भयो।
तार
अनि उसकै माथि टाउको माथि राख्न खोजेको थियो, त्यसको भएन।
छिराउन मिलेन कि ढोकाले।
धन्न रामचन्द्र सरले अरू केही पनि के अरे भन्न पाइहाल्नु भएन। ल
हजुर हजुर सर, हजुर के भन्नुभएको थियो म
तपाईँको त उहाँ राउटरदेखि लिएर सबै कुरो थाहा भयो हाम्रो।
ए
अब स्थानीय तहबाट हामी लगइन गरेका छौँ है। विद्यालयको तपाईँको पासवर्ड चाहिँ तपाईँको मिल्दै मिलेन, अब त्यो प्रोफाइलहरू अपडेट गरिसकेपछि त तपाईँको इमेल एड्रेसमा गइ नै हाल्छ। अहिलेको लागि यहाँहरूले के गर्नुहुन्छ, स्कुल्समा एडिट अपलोड डेटामा जानुहुन्छ, क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि के आउँछ तपाईँको, यस्तो खालको तपाईँको आउँछ। तपाईँको आएन भने कन्ट्रोल are गर्नुहोस्, हामीले यो मिलाइदिन्छौँ, यो तपाईँको यस्तो आइ नै हाल्छ। पासवर्ड चेन्ज गर्नु पर्यो भने यहाँहरूले के गर्नुहुन्छ, चेन्ज पासवर्डमा क्लिक गर्नुहुन्छ। र मैले अघि यहाँलाई भनेको थिएँ। अब तपाईँहरू आफैले पनि तपाईँको स्थानीय तहको एकाउन्टबाट एक्सेल अपलोड गरिदिन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि अक्षरा इङ्ग्लिस स्कुलको तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ एडिटमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हेर्दै जाउँ, तपाईँको चाहिँ कुनै विद्यालयको चाहिँ तपाईँको प्रोफाइलमा चाहिँ बिग्रियो अथवा अरू नै कुरो बिग्रियो, सबै तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँबाट मिलाउन सक्नुहुन्छ। मैले के गरेँ, एडिटमा गएँ, अब यहाँनिर आयो, यहाँनिर चाहिँ यसरी यसरी भन्ने चाहिँ हेर्नुहोस् त, यो चाहिँ सुनसरीको चाहिँ तपाईँको इटहरीको, उसले चाहिँ के गरिसक्यो, प्रोफाइलहरू अपडेट गरिसकेको छ। यति तारिकमा चाहिँ यति तारिक यति गतेमा चाहिँ उसको चाहिँ अनुमति पाएछ, राबी तहको यस्तो रहेछ यस्तो रहेछ, यी सबै कुराहरू गरिसकेपछि अपडेट गरिसकेपछि तपाईँहरू स्वयंले के गरिदिन सक्नुहुन्छ, यो विद्यालयको एक्सेल फाइल अपलोड गरिदिन सक्नुहुन्छ। फेरि यो त हामीले नै गरिदिन सक्ने रहेछौँ भनेर सबै विद्यालयसँग लिएर आफै गर्न खोज्नु होला, त्यस्तो त तपाईँहरूले गरिराख्नु परेन। त्यो भए हुनाले तपाईँहरूसँग अब के अरे फेसिलिटी हुने भयो भने विद्यालयको एक्सेल फाइल चाहिँ नि स्थानीय तहले आफ्नै एकाउन्टबाट तपाईँहरूले अपलोड गरिदिन सक्नुहुन्छ। कहाँबाट? स्थानीय तहको एकाउन्टबाट, स्कुल्स भन्नेबाट, एडिट अपलोड डेटा भन्नेबाट यो तपाईँहरूले गरिदिन सक्नुहुन्छ। अपलोड भइसक्यो, हेर्ने काम कहाँबाट? रिपोर्ट्समा, स्टुडेन्ट्समा जानुहोस्, सबमिट गर्नुहोस्। तपाईँको यहाँ कुन कुन विद्यालयको चाहिँ अपलोड भएको छ तपाईँको यहाँ देखाइ नै हाल्छ। मैले यहाँ कसको देखाएँ, इटहरी उपमहानगरपालिकाको देखाएँ। यसरी चाहिँ नि तपाईँहरूले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ धेरै कुराहरू हामीले चेक गर्न बाँकी छ। त्यो चेक गर्न बाँकी भएको हुनाले गल्तीहरू पनि हुन सक्छन्। त्यो गल्तीहरू चाहिँ हामी चाहिँ बिस्तारै चाहिँ मिलाउँदै जान्छौँ। र यहीँनिर तपाईँले देख्नुभयो भने यो चाहिँ तपाईँको यहाँ लास्ट नेम भनेर राखेको छ। तपाईँको चाहिँ नि यो के अरे यो सीमान्तकृत जात जातिहरूको चाहिँ हामी यहाँ लिस्ट राखिदिन्छौँ। त्यो लिस्ट राखिसकेपछि तपाईँहरूले आफैले के गर्न सक्नुहुन्छ, यहाँबाट निकाल्न सक्नुहुन्छ। मलाई चाहिँ एउटै विद्यालयको मात्रै चाहियो, यहाँ राखेर सबमिट गर्ने बित्तिकै त्यही विद्यालयको मात्रै के हुन्छ, रेकर्ड आउँछ। अरू इन्फर्मेसनहरू चाहियो, उमेरगत चाहियो, तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहीँबाटै निकाल्न सक्नुहुन्छ। यसमा पनि धेरै कुराहरू तपाईँको चाहिँ चेन्ज हुँदै जान्छन्। यो चेन्ज भएका कुराहरूलाई तपाईँले कहाँबाट हेर्नुहुन्छ, रिपोर्ट भन्ने पाटोबाट हेर्नुहुन्छ। र यहीँबाट तपाईँले हेर्नुभयो भने अब इटहरीको के रहेछ, इतिका विधि विद्यालय अपलोड भइसकेको रहेछ। ल, यो अनलाइनकोमा मथुरा सर, अब तपाईँको समस्या सल्भ भयो कि भएन?
हजुर सर, भयो सर, धन्यवाद सर, धेरै
अनि तपाईँले चाहिँ नि रत्नपार्क र भुवल पार्क होइन त तपाईँको?
हो सर, म यो उताबाट गएको थिएँ, अब यो पालिका यताबाट जानुपर्ने।
हो, अब यता र उता भने के भने मलाई थाहा भएन, तर चाहिँ जानुपर्ने चाहिँ यो वेबसाइटबाट हो, भयो।
यता उता। हजुर सर, हजुर
त्यही भएर चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ आज के अरे निम्ता गरेको कारण पनि त्यही हो।
thank you.
ल, अब यसमा अरू के छ?
हो सर, धन्यवाद सर,
हजुर,
ठिकै छ सर,
ल यसमा अरू के छ हामीलाई लागेको? सेमन्त भट्टराईजीले चाहिँ सिदिङवा, हजुर सेमन्त भट्टराई
सर, यो जस्तै यो नयाँ सिस्टममा चाहिँ हेर्न मिलेन, तर कसैले पुरानो सिस्टममा चाहिँ अपलोड गरिदिनु भयो भने त्यो चाहिँ नयाँ सिस्टममा देखाउँछ कि देखाउँदैन?
देखाउँदैन, पुरानोमा त अपलोड गर्ने ठाउँै छैन,
छैन सर?
छैन
ए हुन्छ सर।
है त। हजुर, पुरानोमा चाहिँ गएर चाहिँ अपलोड गऱ्यौँ भने चाहिँ भनेर चाहिँ कुनै विद्यालय भनेको छ भने मैले त त्यसलाई राम राम भनेर लेख्ने गरेँ त्यति।
सर, समेन सर,
हजुर,
यो अहिलेको नयाँ तरिकाबाट पालिका लगइन गर्दाखेरि यो ड्यासबोर्डदेखि धेरैवटा बटनहरू आउँछन्, जस्तो कि नोटिस भन्छ, नोटिसमा के गर्न सकिने, प्रोफाइल, कोअर्डिनेट, टिचर ट्रेनिङ, यीको बारेमा पनि हामी आज जानकारी राख्छौँ कि यो पछि हो सर?
धेरै लामो जुम सेसन हुने भयो होइन, हामी बसेको पनि 11बाट 2 भइसक्यो। अनि अहिलेको लागि हाम्रो आवश्यकता भनेको चाहिँ नि एक्सेल चाहिँ नि तपाईँहरूले चाहिँ नि के अरे अद्यावधिक गराउनुहुन्छ, अनलाइनमा अपलोड गराउनुहुन्छ, प्रोफाइल भराउनुहुन्छ, तपाईँले कहाँबाट रिपोर्ट हेर्न सक्ने भने भन्ने कुरो तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि जब हामी चाहिँ नि यसमा चाहिँ सबै कुराहरू छोड्दै जान्छौँ, त्यसपछि फेरि चाहिँ नि जुममा बसेर अनि अरू विभिन्न चाहिँ के अरे पाटोहरू चाहिँ हामी छलफल गरौँ कि भन्ने चाहिँ मेरो चाहिँ सुझाव है। सबै एकचोटि गरियो भने खिचडी भइन्छ।
हो सर, हो ठिकै छ सर। त्यो भौगोलिक एकाइको उत्तीर्ण प्रतिशत पनि हेर्न मिल्ने गरी सरले अर्कोचोटिमा हामीलाई सचेतना गरिदिनु होला नि।
प्रोफाइलमा नि जान पायो भने सर।
के को हेर्न सक्ने जति मैले कुरो बुझिनँ।
कार्य सम्पादन मूल्याङ्कन फारमको लागि चाहिने भौगोलिक एकाइको उत्तीर्ण प्रतिशत।
ए हुन्छ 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 हुन्छ। त्यसको अब सूत्र के हो भन्ने कुरो म के अरे खोज्छु, अनि त्यसपछि त्यहाँ के अरे त्यसोबाट निकाल्न सक्ने वातावरण चाहिँ म क्रिएट गर्छु।
सूत्र त म भनिदिइहाल्छु मलाई।
ल, सूत्र त म भनिदिइहाल्छु भनेर चाहिँ भन्नुभएको कसले हो त्यस्तो?
अब
सर यो
होइन, यसो गर्नु न, त्यो भर्ने भन्दा पनि बरु इमेल गरेर पठाउनुहोस् ल।
सर, यो हाम्रोमा चाहिँ एडिट गर्ने आउँदैन, एक्टिभ मात्रै आउँछ त सर स्ट्याटसमा।
कन्ट्रोल are गर्नु न, त्यो अलिकति बिग्रिएको छ, त्यो मिलाउँछौँ, कन्ट्रोल are गर्नु न।
भनेको यो खोलेपछि कन्ट्रोल are गर्ने हो सर?
हजुर हजुर,
कन्ट्रोल are गर्दा त पनि आएन कि, त्यही भएर
आउँछ, नआउने भन्ने कुरै छैन, तानेर भए नि आउनुपर्छ।
मेरामा चाहिँ नआयो।
ल, प्रदीप तामाङ, कुम्मा 1 गाउँपालिका 5 थर।
सर नमस्कार।
हजुर नमस्कार। हजुर
सर, यो विद्यालयले जुन अपडेट गरिसकेपछि यो पालिकाले फेरि अपडेट त गर्नु परेन नि, यदि पर्यो भने नि अडिट गर्दाखेरि त फेरि विवरण पुरा चाहियो,
हजुर हजुर,
त्यसको लागि त अलिक प्रब्लम हुन्छ कि जस्तो फिल भयो नि।
मैले तपाईँको कुरो त बुझिनँ।
त्यो प्रोफाइलदेखि लिएर
हजुर,
जस्तै त्यो चाहिँ कहिले अपडेट भएको कतिपय विद्यालयलाई त थाहा पनि नहुन सक्ला होइन, जस्तै 1 3।
होइन, विद्यालयलाई के थाहा नहुने, मैले कुरो बुझिनँ।
होइन, मैले बुझेको कुरा भनौँ है।
हुन्छ हुन्छ सर, हुन्छ।
प्रदीप सरले के भन्दै हुनुहुन्छ भने स्कुलले भरेको विवरण चाहिँ ठिकै छ भने ठिक छ, त्यो डन भइहाल्यो।
यदि स्कुलले भर्ने कुरामा मिस्टेक गरेको छ भने स्थानीय तहले एडिट गरिदिन सक्छ भन्ने हो नि त हाम्रो कुरा त। जस्तै तपाईँको संविधान सरले के देखाउनु भयो भने त्यो आधारभूत तहको छ के अरे 1 देखि 8 चलेको छ, तर स्कुलले चाहिँ तपाईँको के छ भने 1 देखि 5 सम्म दरबन्दी प्राप्त स्कुल छ, तर तपाईँको चाहिँ 6 देखि 8 सम्म उपयोग केही पनि नपाएको शून्य दरबन्दीवाला राहत अनुदान पनि नपाउने स्कुल हो। तर स्कुलले लाउँदा के भने हाम्रो स्कुल स्वीकृत स्कुल हो भनेर त्यो आठै न के अरे कक्षासम्म तपाईँको स्वीकृतमा लगाइदियो भने र त्यो होइन भन्ने कुरा स्थानीय तहले कन्फर्म भयो भने त स्थानीय तहलाई चेन्ज गरेर तल दरबन्दी नभएको स्कुलमा चेन्ज गरिदिन सक्यो नि त।
सर।
हजुर।
सर, भोटखोला गाउँपालिकामा कि गुठी गुम्बालाई लिङ्गमा मर्ज गरियो। अब त्यो गुठी गुम्बाको ह्युमन रिसोर्सहरू अनि त्यो फ्यासिलिटी भौतिकहरू अनि विद्यार्थी सङ्ख्या अनिहरू चाहिँ कहाँ भर्नुपर्छ हजुर? त्यो पहिलेकै लाई क्यान्सल गर्ने हो कि सर? जहाँ सर ऊ भएर गयो नि सर, त्यसमा लिङ्गममा ऊ के अरे हो चाहिँ मर्ज भएर गएको स्कुलमा भर्ने हो सर?
भनेको केमा मर्ज भयो भन्नुभयो म्याडम?
गङ्गालाल आदि विद्यार्थी थोरै भएर लिङ्गम अरुणोदयमा मर्ज हुन गयो कि स्कुल?
भनेको स्कुलमा मर्ज भयो स्कुलमा?
हजुर। अनि त्यसको अब पहिले त्यो गुठी गुम्बा गङ्गालालमा भरिराखेको जुन फ्यासिलिटी ऊहरू थियो नि, भौतिक अनि आर्थिक यो छ नि, ह्युमन रिसोर्सहरू, टिचरहरू, विद्यार्थी सङ्ख्याहरू अनि यावत विभिन्न स्रोतहरू छ नि, त्यो चाहिँ अब कहाँ चाहिँ अपडेट गर्नुपर्छ, कुन स्कुलमा?
स्कुल
पहिलेकै या यथावत राख्ने कि लिङ्गममा हजुर गर्ने?
पहिला त्यो मर्ज भइसकेको स्कुलको त अब अस्तित्वै सकियो, त्यसमा त के अपडेट गर्ने कुरा भएर तपाईँ जेमा मर्ज गर्नुभयो त्यसको श्री सम्पत्ति पनि अब उसैको भयो नि, अनि उसैमा अपडेट गर्नु पऱ्यो नि।
ए हजुर। अनि त्यो विद्यार्थी सङ्ख्या अनि टिचर सङ्ख्या अनि हजुरको छ नि सबै भौतिकहरू जम्मै त्यहाँ लगेर सबै अपलोड गर्न लाउने हो सर अरुणोदयलाई?
हो। अनि अरुणोदयलाई दिनु भएन त्यो सम्पत्ति?
छैन, दिइसकेको छैन।
अब दिने हो कि होइन? कसलाई दिने हो त त्यो सम्पत्ति कसको अब?
मर्ज हुन गयो कि अब मर्ज भएपछि अरुणोदयको हुन्छ कि?
हो, त्यही अरुणोदयको हुन्छ, जहाँ मर्ज भयो त्यसैको सम्पत्ति भयो नि अब।
ए हजुर,
ल
ल
ल thank you sir.
ल हस् हस् अनिता म्याम। ल
ल, मैले एकचोटि फेरि चाहिँ यो के अरे जस्तो म कहाँबाट गएँ, स्कुलबाट यसमा गएँ, तपाईँहरूले के गरिदिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। एडिटमा गएर जस्तो यही विद्यालयको हेरौँ, शम्भुनाथ मावि, मानौँ न यो विद्यालयले चाहिँ तपाईँको नम्बर अफ इसिडी पिपिसी चाहिँ नि 1 भनेर भरिदियो, 4वटा कोटा रहेछ यो विद्यालयमा, उसले चाहिँ नि 1 भनेर भरिदियो। अब आउँदाखेरि त तपाईँ के हुने भयो भने तपाईँको एउटा मात्रै चाहिँ तपाईँ बाल विकास कोटाको बराबरको रकम आउने भयो। यो कुरो चाहिँ नि स्थानीय तहले सुनिश्चित गरिदिन सक्नुहुन्छ। त्यो सुविधा चाहिँ नि तपाईँको पुरानोमा थिएन, अहिलेकोमा चाहिँ हामीले के गरिदिएका छौँ, त्यो सुविधा राखिदिएका छौँ।
त्यो तिनवटा समुदायमा आधारित छ संवेदन सर।
विद्यालयले गल्ती गर्न सक्छन्। अनि यहाँ त उल्टो पाल्टो भएछ नि त हजुर, के भएको थियो?
तिनवटा स्कुल बेसमा एउटा कम्युनिटी बेसमा छ कि,
ए त्यो त ठिक छ, यो ठिक छ हजुर।
त्यसो हो।
हो, हामीलाई पहिले के थाहा थिएन भने
तर यो बिग्रेको छ, मैले बुझेको छु। यो एउटा भनेको चाहिँ स्थानीय तहले चलाएको, मैले बुझिसकेको।
ठिक छ, स्थानीय तहले चलाएको हो भने तपाईँको यहाँ के हुनु पर्यो भने मिति त्यही अनुसारले आउनु पर्यो
ठिक छ सर, म पनि हेर्दै
होइन। अब यहाँ चाहिँ तपाईँको अब 61 भनेर चाहिँ सङ्घको के अरे झोलामा हाल्न पाइएन,
पाइएन सर, पाइएन। म पनि हेर्दैछु सर अलिअलि।
होइन त। अब यसरी चाहिँ नि यहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। अब यति गर्दा गर्दै पनि हाम्रो बाल विकासको कोटाको चाहिँ बराबरको चाहिँ आएन भनेर चाहिँ भन्नुभयो भने चाहिँ अब चाहिँ के गर्न पाइएन, किनभने सबै चाहिँ हामीले चाहिँ अधिकार तपाईँहरूलाई पनि राखिदिएका छौँ नि त यहाँ त। अब यो नै नहेरिकन अनि नम्बर अफ इसिडी पिपिसी 4 हुनुपर्ने 1 मात्रै राखेको रहेछ अथवा चाहिँ तपाईँको राखेकै रहेन रहेछ, त्यस्तो समस्या चाहिँ तपाईँको अब के हुन्छ, स्थानीय तह आफैले पनि के गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ है। नोटिसको हिसाबमा चाहिँ नि हामीले चाहिँ नि स्थानीय तहले चाहिँ यहाँबाट नोटिस दिन सक्ने भनेर चाहिँ हामीले राखेका छौँ। अब त्यो चाहिँ अहिले तपाईँले दिएको नोटिस चाहिँ सबै स्थानीय तहमा गइरहेको रहेछ। यो तपाईँहरूले चाहिँ अब अर्को हप्तातिर हेर्नुहोस्, यो मिलिसक्छ। यो मिलिसकेपछि तपाईँहरूले विद्यालयलाई यहीँबाटै पनि के गर्न सक्नुहुन्छ, नोटिसहरू दिन सक्नुहुन्छ। त्यही भए हुनाले अर्को के अरे हाम्रो चाहिँ जुम सेसनमा यी सबै कुराहरू फाइनल भइसकेपछि अनि हामी के गर्छौँ, त्यही अनुसारले बस्छौँ।
अनि त्यसपछि अरू छलफलहरू पनि गर्छौँ, किनभने आज हामी अब 3 घन्टाभन्दा माथि पनि गइसकेका छौँ। सूर्यप्रसाद न्यौपाने, कमल गाउँपालिका शिक्षा शाखा।
सर, यो जस्तो मातृविद्यालयमा आधारित बाल विकास केन्द्र छ, त्यो समुदायमा चलाएको छ भने पनि त्यसलाई समुदायमा आधारित भन्न मिलेन नि सर अब?
होइन, उसको मातृविद्यालय तोकिसकेको छ र योभन्दा अगाडि मातृविद्यालयबाट भरेको छ भने त्यसलाई त्यसैलाई कन्टिन्यू गरौँ।
त्यही मातृविद्यालयबाटै भर्ने
तोकेको छ अथवा मातृविद्यालय तोकेर पनि मातृविद्यालयले त्यसको विवरण भरिदिएको छैन भने त्यसलाई छुट्टै भराउँछ।
ल ओसी सर, नयाँमा आइडी पासवर्ड मिलेन भन्छ। अब यस्तो हो, त्यो डेटा सार्दाखेरि चाहिँ नि अब कुन बेलाको चाहिँ नि त्यो पासवर्डको कुराहरू भएको हुनाले तपाईँहरूले के गर्नु, एकचोटिको लागि के गरिदिनु पर्यो, तपाईँहरूले यहाँबाट विद्यालयको पासवर्ड चेन्ज गरिदिनु पर्यो। तपाईँहरूकै पासवर्ड मिलेन भने हामीलाई चाहिँ जानकारी दिइदिनुहोस्, हामीले चाहिँ के गरिदिन्छौँ, तपाईँहरूको पासवर्ड रिसेट गरिदिन्छौँ। अनि त्यसपछि त्यही अनुसारले तपाईँहरूले गर्न सक्नुहुन्छ। ल
सर हजुर नमस्ते सर।
हजुर
यो प्रोफाइलमा नि सर,
हजुर,
प्रोफाइलमा चाहिँ यो इमिस युजरको फुल नेम अनि लेख्ने हो कि गाउँ यो सम्बन्धित शाखा, यो शाखा शिक्षा शाखाको लेख्ने के भन्नु, अथवा पालिकाको?
शिक्षा शाखा, शिक्षा शाखा हो।
हजुर।
शिक्षा शाखामा तपाईँको जिम्मेवार व्यक्ति को हो त्यही अनुसारले लेख्ने हो। अब इमेल त
अनि यो पोस्टमा चाहिँ पोस्ट चाहिँ अपडेट हो सर?
हजुर पऱ्यो नि त, अझै को को हुनुहुँदो रहेछ भन्ने कुरो नि त थाहा पाउनु पऱ्यो नि त।
हो सर, तर यो पोस्ट चाहिँ जस्तै मेरो लेख्दाखेरि यो पोस्ट लेखेर गर्दा
हजुर, तपाईँ आवाज नै हरायो के भयो?
पोस्ट लेख्दा के भयो अरे सर?
पोस्ट चाहिँ अपडेट भएन सर, खाली नै आउँछ।
यस्तो यो चाहिँ यो के अरे प्रोफाइल चाहिँ यहाँ चाहिँ अपडेट गरे पनि यो चेन्ज नहुने भएको रहेछ। यसलाई चाहिँ मैले चाहिँ यहाँ टिपेर छु, यो टिपेर चाहिँ यहाँ यो मिलिसकेपछि तपाईँहरूले मिलाउन सकिहाल्नुहुन्छ। अहिले के गरी बुझौँ भने अहिले यसबाट चाहिँ तपाईँहरूले रिपोर्ट हेर्ने, कुन कुन विद्यालय चाहिँ तपाईँको चाहिँ अपलोड भएछ भन्ने कुरो तपाईँहरूले थाहा पाउने, अनि यसमा भएका चाहिँ तपाईँको समस्याहरू चाहिँ तपाईँहरूले हामीलाई जानकारी दिने, हामीले त्यो समस्याहरूलाई सल्टाइदिन्छौँ। अनि त्यसपछि अनि तपाईँहरूले चाहिँ यसमा जे जे चाहिँ इन्फर्मेसनहरू छन् त्यही अनुसारले तपाईँहरूले चाहिँ काम गर्न सकिहाल्नुहुन्छ। यसमा दुई तिनवटा अझै समस्याहरू हामीले फेला पारेका छौँ। जस्तो उदाहरणको लागि दलितको सङ्ख्या वात्तै बढी देखिया छ, यो मैले आज पनि चेक गरेँ, यो त तपाईँको चाहिँ के अरे समस्या रहेछ। यहाँ थोरै डेटामा चाहिँ त्यो चेक गर्न मिल्दैन, अब धेरै डेटा भइसक्यो हुनाले अब हामीले चाहिँ चेक गरेर त्यो मिलाउँछौँ, अनि त्यसपछि कोही कोही आएर तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। मेन कुरो चाहिँ तपाईँहरू यहाँसम्मै आइपुग्नलाई चाहिँ तपाईँहरूलाई चाहिँ समस्या थियो, जुन कुरो चाहिँ आजको चाहिँ हामीले चाहिँ यो जुम सेसनमा गऱ्यौँ। इम्पोर्टरको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ कन्फ्युजन थियो, इम्पोर्टरले गर्दाखेरि झन् गाह्रो भयो कि भनेर इम्पोर्टरले झन् सजिलो बनाउँछ, त्यो चाहिँ तपाईँहरूले ट्राई गर्नुहोस्। तिन चारवटा कुरो तपाईँहरूले ख्याल गर्नुहुन्छ। एजुकेसन इन इमर्जेन्सी यो सकिने बित्तिकै म रामचन्द्र सरलाई त्यो फाइल पठाइदिन्छु, नेपालीमा उहाँले लेखिदिनुहुन्छ के के राख्ने भनेर, म त्यो राखिदिन्छु, इम्पोर्टर बनाइदिन्छु। विद्यालयलाई नै तपाईँहरूले काम गर्ने वातावरण क्रिएट गर्नुहोस्, सबै काम तपाईँको के हुन्छ सहज हिसाबमा बन्दै जान्छ। अरू त तपाईँको यो तालिमका विवरणहरू, तपाईँको एकाउन्टका कुराहरू यहाँ थपिँदै जान्छन्, थपिँदै गइसकेपछि तपाईँहरूले हेर्दै तपाईँहरूले काम अगाडि बढाउन सकिहाल्नुहुन्छ। अब अघि हाम्रो एकजना सर हुनुहुन्थ्यो त्यो उ गर्ने इम्पोर्टर। हजुर
सर मैले एउटा यहाँ जिज्ञासा भरेर सरलाई जानकारी पनि होस् भनेर राखेँ। चौबिसे गाउँपालिकाको यो लगइन गर्दाखेरि स्कुलको सङ्ख्या 2070को 53 देखाउँदो रहेछ, जबकि हाम्रोमा जम्मा स्कुल 50 मात्रै हो कि सर? कसरी
बाल विकास केन्द्र पनि होला नि त त्यहाँ त।
बाल विकास केन्द्र पनि स्कुलसँगै आबद्ध मात्रै हुन्छ सबै।
ठिक छ, यसो गर्नु न। अब यस्तो हो, त्यो हाम्रो डेटाबेसमा तपाईँको स्थानीय तहको लागि चाहिँ तिनवटा विद्यालयको नाम पनि बसिरहेछ होइन, सायद कुनै सालमा चाहिँ चलेर चाहिँ अहिले चाहिँ नचलिकन बसिया हो कि अथवा के हो भन्ने कुरो त्यो हामी चेक गरेर मिलाउँछौँ।
हजुर
यस्ता कुराहरू हामीलाई जानकारी दिनुहोस्, अरू कुरा हामी मिलाइहाल्छौँ।
हुन्छ सर, विगतमा चलेको थियो त्यो मर्ज भएको थियो, त्यही अपडेट नभएको होला।
एकदम एकदम त्यो हुनसक्छ। ल अब अरू केही यसमा केही छैन भने मैले अघि हाम्रो चाहिँ त्यहाँ 5 थरको कुन चाहिँ स्थानीय तहको चाहिँ हाम्रो चाहिँ सरले चाहिँ यो उ देखाउँछु भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। रामचन्द्र सर?
होइन, यस्तो भयो। अब तपाईँको खास कुनै समस्या छैन भने अब यो सक्रिय सहभागिताका लागि धेरै धेरै धन्यवाद सहित अब यहाँहरूले जुन त्यो सिएचआरले भदौमा के अरे 15 गतेसम्ममा यो आइएमएसलाई अपडेट गरिसक्ने यो शैक्षिक क्षेत्रको भन्ने कुरा यहाँहरूलाई अवगत नै छ। त्यही समय अवधिभित्र सबै काम सम्पन्न गर्ने गरी छुट्याउँ र त्यस्तो कुनै स्थानीय तह स्पेसिफिक, जिल्ला स्पेसिफिक अथवा केही थप इन्टरभेन्सनहरू गर्नुपर्ने भयो भने त्यो चाहिँ त्यसको जानकारी पाऊँ। हामी स्पेसल इन्टरभेन्सन त्यसैको लागि पनि गरौँला।